प्यारेन्ट्ससँग पनि उहाँले मिटिङ राख्नुभएको थियो है, प्यारेन्ट्सहरूसँग पनि। प्यारेन्ट्सहरूलाई चाहिँ अब तपाईँहरू आउनुहुन्छ यत्रो बर्निङ बुस कालिम्पोङमा भएको 3 वर्ष भयो होइन, आउनु जानु मात्रै होइन, तपाईँहरूले नानीहरूलाई यति साह्रो गाइड गरिरहनु भएको छ। तर यी नानीहरूलाई चाहिँ अब यति मात्रै काफी छैन, यी नानीहरूलाई अझै पनि यो नानीहरूलाई बनाउनु लागि चाहिँ प्रार्थनाको जरुरी छ होइन। प्रार्थना तपाईँले धाँधोमा उभिएर प्रार्थनाहरू गरिदिनु, हामीलाई प्रार्थनाको खाँचो छ के भन्नुहुँदै थियो है। उहाँले यसरी राम्ररी बुझाउनु पनि भयो प्यारेन्ट्सहरूलाई पनि है। र उहाँले भन्नुहुँदै थियो, तपाईँहरूले थाहा छ कि छैन, तर यो जग्गामा चाहिँ एकदमै टुनामुनाको शक्ति छ, टुनामुनाको एकदमै के अरे टुनामुनाको धेरै कतिवटा त्यो ठाउँमा चाहिँ हामीले त्यो फिल गर्छौँ भन्नुहुँदै थियो है। र अन्धकारको शक्तिसँग चाहिँ यति लडेर हामीले यो सेवा, यो अभियानहरू गरिरहेको छौँ, यो मुभमेन्ट गरिरहेको छौँ। हाम्रो नानीहरू किन हामी चाहिँ अरूको नानीहरूलाई किन जेसुकै खाओस् न है, जङ्क फुड जेसुकै खाओस्, जेसुकै हेरोस्, तर हामीले चाहिँ एउटा सानो प्राणको लागि यति साह्रो हामीले है त्यसै छोड्नु हुँदैन भन्ने उहाँले राम्ररी बुझाउनु भयो है प्यारेन्ट्सहरूलाई पनि। र यसरी र त्यो सेवा सक्यौँ है। सेवा सकेर हामीले म ज्यास्मिन राम्ररी हामीहरू एकदमै साथी जस्तो भएर हामी साथीहरू त्यही भएर बातहरू गऱ्यौँ है। र बात गरिसकेर यसरी 4हरू बजेको थियो है। एउटा डरलाग्दो अब एउटा इन्सिडेन्ट भयो क्या म मेरो लाइफमा, मेरोमा चाहिँ, मसँग चाहिँ, मेरोमा होइन मसँग चाहिँ है। 4 बजीसम्म हामीहरू सेवा सकेर आयो, उनीहरू गान्तोक टिमहरू पनि जाने भयो है। र म र नानी चाहिँ मेरो स्कुटीमा चाहिँ तेल थिएन है, पेट्रोल थिएन र पेट्रोल पम्प जानुपर्ने दोधार भइरहेको थियो, म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, फेरि स्कुटीमा तेल पनि थिएन, लाउनै पर्ने थियो है। त्यो भएर हुँदाखेरि चाहिँ म र नानी चाहिँ स्कुटीमा गएँ ल भनेर ज्यास्मिनलाई पनि एकदमै सिअप गरेँ होइन, बाई बाई भनेर अरू सुशीला नानाहरूलाई पनि के अरे पठाएँ होइन। म र नानी गएँ कि भरे जाँदा त कस्तो नि अब यहाँ अब यस्तो शक्तिशाली काम भयो, तर दुष्टले चाहिँ ममाथि अट्याक गर्नु खोजेको नि कि जाँदै थियो भरे एउटा राम्रै म साइडमै थिएँ होइन, म साइडमै थिएँ, तर अब हुन्छ नि एउटा गाडीले चाहिँ के अरे उसले ब्रेक लाउने हुँदाखेरि चाहिँ ब्रेक चिप्लेर चाहिँ मेरो स्कुटीलाई चाहिँ टक्कै उयो गरिदियो है। राम्रै बाटोमा नि अब मेरो न केही गल्ती पनि थियो थिएन पनि, डाइरेक्ट ममा आएको के झन्डै एक्सिडेन्ट, अब एक्सिडेन्टै भयो। मेरो पछाडि चाहिँ यस्तो अर्को साइडमा चाहिँ जेसिबी एकदम लाइन नै लाइन नै भएर गाडीहरू के अरे उयसमा जाममा परिरहेको थियो, बिस्तारै आउँदै थियो र ठिक्कै जेसिबी पनि आयो, ठिक्कै हुन्छ नि मेरो यताबाट पनि गाडीले यस्तो ठेलिदियो कि भनेर म जेसिबीमा त्यो उयो भाँचिएछ होइन। अन्त म त पुरा रिस उठ्यो। अन्त मैले ड्राइभरलाई यो तपाईँले के गर्नुभएको भन्दै मैले कराई पनि दिएँ है। र ऊ पुरा एकछिन त जाम लागिने, अब मैले त पुरा कराइदिएँ। अन्त तपाईँले मलाई भएको भए केही पनि हुने थिएन, तर मेरो नानी छ पछाडि होइन, नानीलाई केही भएको भए भन्दै भन्दै कराएँ कि त्यो मान्छेले एकदम सरी सरी, मैले हेर्नुहोस् न मैले ब्रेक लाउने हुँदाखेरि चाहिँ पछाडि ऊ चाहिँ पछाडि गएको अरे भरे ब्रेक लाउँदा चाहिँ यस्तो चिप्लेर खुट्टा चिप्लेर चाहिँ झन्डै नै अब उसको त त्यो नम्बर प्लेटै टक्कै निक्लेको है। भरे मेरो खुट्टामा चाहिँ यस्तो उसको नम्बर प्लेट त मेरो खुट्टामा पो थियो, यतापट्टि यस्तो पल्टेको नि कि। त्यहाँदेखि चाहिँ मलाई त्यो महसुस भयो क्या हौ। त्यहाँदेखि हामीले चाहिँ यस्तो यति साह्रो छुटकाराको है, त्यहाँ डरलाग्दो काम भइरहेको थियो, तर दुष्टले चाहिँ मलाई हमला गर्नु खोजेको है। मैले यही कुरा बुझिरहेको थिएँ र मैले चाहिँ यति साह्रो भित्रभित्र डाँटिरहेको थिएँ। अलिकति काम पनि थियो, त्यो पनि गरिनँ, खालि त्यो मिरर ग्लास फेर्नु मात्रै भयो र घरमा फर्किहालेँ है। त्यही टाइम लाग्यो। त्यही कारणले गर्दा मैले चाहिँ भनिरहेको थिएँ आज यस्तो शक्तिशाली काम भयो होइन, तर दुष्टले चाहिँ मलाई यति साह्रो नाश गर्नु, मलाई अट्याक गर्नु, हमला गर्नु खोज्यो, तर त्यसको रणनीति चाहिँ त्यसले जति नै गरे त्यो विजय हुने छैन, त्यो विजय हुने छैन भनेर मैले चाहिँ भनिरहेको थिएँ, घोषणा गरिरहेको थिएँ है। र तपाईँहरूले पनि प्रार्थना गरिदिनु। साँच्ची नै कालिम्पोङको लागि चाहिँ यति साह्रो यहाँ धाँधोमा उभिनु एकदमै चाहिएको छ है यो प्रार्थनामा। अन्त अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ है, जनवरी 14मा चाहिँ है जोसुवा क्याम्प गर्ने सल्लाह भएको रहेछ है। सिल्भानस दाजुले पनि डेट दिनुभएको रहेछ है। मैले भन्ने है जोरम पास्टरनी आमाहरूलाई, पास्टरहरूलाई भन्ने है। र म चाहिँ मेरो प्रेयर टिमसँग राख्छु नि ल प्रेयर, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् न, अहिलेदेखि नै सुरु गरिदिनुहोस् भन्नुहुँदै थियो है। र विशेष गरी तपाईँहरूले एकदमै क्यालेन्डरमा चाहिँ फर्स्ट जोसुवा क्याम्प अब पहिला त भयो र यो पछि चाहिँ अहिले हुँदै गरेको चाहिँ फर्स्ट जनवरी 14मा हुँदैछ। र तपाईँहरूले एकदमै प्रार्थनामा हामी बिहान बेलुका पनि, बिहान पनि प्रार्थना गर्नेछौँ है। र मेरो यो आशिष आज यतिमै। र तपाईँहरूको प्रार्थनाले गर्दा है, यो हामीले दिन प्रतिदिन हामीले प्रार्थना गरिरहेको कारणले गर्दा है, आज धेरै सोलहरू एकदमै बाँचिरहेको छ है। कतिजना नानीहरू यस्तो थियो कि मेरो स्पिरिचुअल ग्रोथको लागि प्रार्थना गरिदिनुहोस् न भन्ने है। र उनीहरूले चाहिँ यति साह्रो एकदमै खुलेर है उनीहरूलाई के परिरहेको छ भन्दै थियो है। र उनीहरू एकदमै टुटिरहेको थियो, उनीहरूलाई के टर्मेन्ट भइरहेको थियो है। अब छुटकाराको लागि हामीले एकदमै प्रार्थना गरिदियौँ र त्यसको फलस्वरूप चाहिँ दुष्टले चाहिँ त्यसरी एट्याक गर्नु खोज्यो, तर त्यो चाहिँ सफल भएन। त्यसले मलाई एकदमै लडाउनु, एकदमै एक्सिडेन्ट गर्नु त्यसको उयो थियो, तर त्यो सक्सेस भएन है। तपाईँहरूको सबैको प्रार्थनाको उत्तर हो है। हामीले निरन्तर प्रार्थना गरिरहेको छौँ र सबैलाई धन्यवाद र मेरो आशिष यतिमै राख्दछु। सबैलाई जय मसीह।
जय मसीह, सिस्टर सुजु, thank you so much. अनि म अब यो समय नै अनि मैले स्पेसली यहाँ लाकित बहिनीलाई अनि के भन्छ, तपाईँको टेस्टिमनी सेयर गर्नुहोस् न ल भनेर मैले भनेको थिएँ। सो त्यसले गर्दाखेरि अनि लाकित बहिनीले नै उहाँको टेस्टिमनी सेयर गर्नुहुन्छ ल। हुन्छ, तपाईँ तयारी हुनुहुन्छ? सिस्टर लाकित, तपाईँ तयारी हुनुहुन्छ?
Thank you so much.
तपाईँको भिडियो चाहिँ अफ गर्नुपर्छ होला हौ, किनभने भिडियो।
मलाई सुन्दै हुनुहुन्छ? हुँदैछ? सुन्नुहुँदैछ? जय मसीह सबैजनालाई।
जय मसीह।
धन्यवाद एडविन पास्टर बाउलाई, धेरै धेरै धन्यवाद। मैले यो समय पाएको छु अनि यहाँनिर जतिजनालाई देख्दैछु तपाईँहरूलाई नि धन्यवाद यो समय मलाई दिनुभएकोमा। आवाजलाई चाहिँ सुनेको छ जस्तो चाहिँ लागेन, मोबाइल देखेको छुइनँ है मैले। तपाईँहरूले एकताल अनम्युट गरेर सुन्दै हुनुहुन्छ भनेदेखिको चाहिँ भनिदिनुहोस् न।
सुन्दैछौँ हामीले।
आज मेरो भोडाफोनको नेटवर्क धेरै डिस्टर्ब भएको कारण है, जब प्रभुको काम गर्नु लाग्यो तब चाहिँ है शैतानले काम गर्नु थाल्छ। अनि यो समयहरू चाहिँ है शैतानले काम गर्यो भनेर हामी प्रभुको काम गर्नु छोड्ने छैनौँ। अनि म मेरो परिचय लेप्चा फ्यामिलीमा बिलोङ गर्ने छोरी हो, टिङ्ले मण्डलीबाट हो। अनि यो चाहिँ साउथ सिक्किममा पर्छ, नामथाङ रातेपानी कन्स्टिट्युन्सीमा पर्छ। अनि मेरो परिवार पनि एउटा मिडल क्लासको फ्यामिली हो। कतिचोटि मैले पास्टर बाउलाई अघि पनि मेरो धेरै कुराहरू त भनिसकेको छु। अनि तपाईँहरूलाई सुनाउनु यो मौकाहरू दिनुभयो, पास्टर बाउलाई धन्यवाद। अनि म यो मेरो एउटा टेस्टिमनीलाई सुनाउन गइरहेको छु, तपाईँहरूले बुझ्नुहुन्छ होला सायद, तपाईँहरूले बुझ्ने गर्छु। मेरो टेस्टिमनी चाहिँ के छ भन्दाखेरिको चाहिँ, जब म जन्मेर 7 इयर्स ओल्ड हुँदाखेरिको, म 7 वर्षको उमेरमा हुँदाखेरिको प्रभु पाएँ मेरो परिवारले। अब योभन्दा 14-15 वर्ष अगाडिको कुरा हो। म 7 इयर जब मैले प्रभु पाएँ, मलाई त्यतिखेर केही थाहा थिएन प्रभुलाई चाहिँ यसरी विश्वास गर्नुपर्छ, मैले चाहिँ प्रभुमा चाहिँ यसरी निर्धक्कसँगले जानुपर्छ, परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर चाहिँ थाहा थिएन। त्यो मैले चाहिँ एउटा खानेकुरालाई चाखेको जस्तो गरेर चाखेँ है। त्यतिखेर समयमा चाहिँ सेवा जान्थेँ। एउटा फर्स्टमा चाहिँ BCF Bethel Christian Fellowship चर्चमा जान्थेँ। अन्त त्यहाँदेखिको यस्तो लाग्थ्यो, सेवाकाई हुन्थ्यो, मजा लाग्थ्यो, गीतहरू भजनहरू गाउँथ्यो। सबसे पहिलो भजन मैले जानेको 360, 360, जो चाहिँ तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने, मलाई त्यो साह्रै मिठो भजन लाग्थ्यो। अन्त खुसी लाग्थ्यो त्यो भजन चाहिँ साह्रो। म चाहिँ सेवा चाहिँ भजन सुन्नु मात्रै जान्थेँ, अरू कुरा सुन्नु जान्थिनँ। अनि जब म गान्तोक गएँ 6 वर्ष, 6 वर्षमा गान्तोक गएर पढेँ, इन्ची सिनियर सेकेन्डरी स्कुल पढेँ। एउटा त्यहाँनिर चाहिँ एउटा धेरै लामाको कुराहरू सिकाउँछ, धेरै कुराहरू सिकाउँछ। अन्त धेरै त्यहाँनिर बिहान पूजापाठहरू हुने गर्थ्यो। अनि जब त्यो स्कुलमा गएँ र पनि मैले छोडिनँ। त्यहाँनिर कतिजना इसाई जातिका छोराछोरीहरू आउँथ्यो। अन्त त्यहाँदेखिको मैले सोच्ने गर्थेँ, म चाहिँ धेरैचोटि चाहिँ सोच्ने गर्थेँ। अन्त सोच्थेँ मैले, उनीहरू पनि त क्रिस्चियन रहेछ, म चाहिँ चर्च जानु पाउँदिनँ, उनीहरू चाहिँ जानु पाउँदो होला अनि। अन्त म अङ्कल आन्टीकोमा बस्थेँ। अन्त अङ्कल आन्टीले दसैँ, दिवाली, लोसार, अन्त त्यहाँदेखिको लोसुङ सबै मनाउनुहुन्थ्यो है, त्यो देवी देवतालाई पुज्नुहुन्थ्यो। अन्त मैले नि भन्थेँ, यसलाई पुजेर चाहिँ के चाहिँ पाउँथ्यो, म त योसँग त जोगिनुपर्छ, किनभने जोगी भनेर मैले सुनेको थिएँ है। त्यहाँनिर प्रस्थान 20:3 देखिको 17 पदसम्म हेऱ्यो भनेदेखि त्यहाँनिर लेखेको छ। अन्त जोग्यो है, मूर्ति पूजादेखि जोगिनुपर्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ सानैमा, 7 वर्षको उमेरमा सुनेको थिएँ। अन्त जोगिएँ त्यतिखेर, त्यस्तो हुँदै आयो। त्यहाँदेखिको मैले सोच्थेँ। अन्त त्यहाँदेखिको जब म 6 इयर कम्प्लिट गरेँ, मैले गान्तोक बसेर 6 इयर कम्प्लिट गरेँ। जब मैले 8 क्लास सकेर आएँ म घरमा, अब म बस्दिनँ त्यस्तो जग्गामा भनेर घरमा आउँदाखेरिको त यस्तो दुःख लाग्दो कुरा भयो। अहिले सम्झिँदा चाहिँ त्यो चाहिँ यति साह्रो दुःख लाग्दो कुरा, मेरो बाबुआमाले चाहिँ प्रभुलाई नै छोड्नु भएछ है। अनि प्रभुलाई छोड्दाखेरिको चाहिँ मलाई लाग्थ्यो, अब बाबुआमाले त छोड्यो, लथालिङ्गै जीवन जिउनु थाल्यो, घटी कमीहरू आउनु थाल्यो परिवारमा। अनि त्यहाँदेखिको यस्तो हुँदै गयो, मैले क्लास 10 सकेँ। जब क्लास 10 सक्दाखेरिको 2024, जब म 12मा फर्केर आएँ, 14मा मैले विवाह गरेँ है, मार्च 8 तारिकको बेलामा। 10 पनि राम्रो कम्प्लिट गरेको थिइनँ, आधी उधी पुग्दै थिएँ। अन्त जब मैले प्रभु नपाउँदाखेरिको मैले विवाह गरेँ है, मार्च 8 तारिकको दिन 2014मा बिहा गरेँ। त्यहाँदेखिको उसो 15को 22 मार्चमा मेरो ठुलो नानी भयो। अन्त त्यहाँदेखिको त्यतिखेरसम्म त सुखमा त सुख शान्ति थियो, तर शरीरमा चाहिँ कस्तो पिर थियो है। मेरो बुढा नि अलिकति मात्नुहुन्थ्यो त्यतिखेर, केही गर्थेन। अब दुईजना गरी खायो भने त्यही जाँड रक्सी बनाउनु सिकेको थिएँ है, शैतानको कुराहरू सिकेको थिएँ मैले। जाँड रक्सी बेच्थेँ, त्यहीबाट पैसा आएकोहरू चाहिँ खान्थेँ। अहिले सोच्दाखेरिको चाहिँ त्यो मैले नै कतिजनालाई बिगारी पठाएछु, पुरा रिग्रेट लाग्छ है मैले। त्यहाँदेखिको त्यतिकै जब 2015मा नानी भयो, घरमा झगडा हुन्थ्यो, यति साह्रो भित्र लुकाउने गर्थ्यो मैले। अन्त मलाई आँसु चुहुन्थ्यो क्या, मान्छेले चाहिँ कुरा लाउँथ्यो मेरो हस्बेन्डलाई, अब रक्सी खाएको, जाँड रक्सी खाएको, मात मदिरा खाएको मान्छे चाहिँ कस्तो चाहिँ हुन्छ होला अर्को कुरा सुन्यो भने। कुरा सुनेर आएपछि त्यति साह्रो रिसाउनु हुने। अन्त मलाई चाहिँ पिर लाग्थ्यो, म कुन दिनमा चाहिँ बिहे गरेछु भन्थ्यो। अन्त मैले जहिले पनि भन्ने गर्थेँ, अबदेखि माथि हुन्छ म छोरीले भन्दिनँ तँलाई भनेर बोल्थेँ है मैले। अन्त त्यतिखेर मभन्दा चाहिँ 5 वर्ष जेठो हुनुहुन्छ उहाँ चाहिँ। अन्त मैले भन्थेँ तँलाई चाहिँ म छोडेर जान्छु अब चाहिँ भन्ने गर्थेँ। अन्त एक दिन त नोभेम्बरको टाइममा, 15मा नोभेम्बरको टाइममा आफ्नै घरमा एमजी नरेगा चलिरहेको थियो। हाम्रो सिक्किममा 100 डेज एमजी नरेगा चल्छ। अन्त एमजी नरेगा चलिरहेको थियो। अन्त साथीभाइको कुरा सुनेर चाहिँ आएर चाहिँ मलाई कुट्नुभयो बेलुका चाहिँ। अन्त मलाई नि साह्रो मन दुख्यो, लु त अब भनेर चाहिँ बिहानै छोडिराखेर चाहिँ म उसकै आमाज्यूको, उसकै दिदीको घरमा गएर बसेँ 6 दिन। 6 दिन बस्दाखेरि त्यो कुटेको पिटेको कति दुखेँ। अन्त मैले भने साला बिहा नगर्नु पर्थ्यो रहेछ भन्ने सोचेँ। अन्त त्यतिखेर चाहिँ अब मैले प्रभु पाएको भएदेखि त्यो सोचमा आउँथिएन नि त है। अन्त सोच्दै बसेँ त्यतिकै दुःख दुःख दुःख। जब कन्सेप्ट गर्दाखेरिको त थाहा थिएन, सबै कुरा भयो। अब चाहिँ उसलाई चाहिँ अब म सक्दिनँ यो नानीलाई पाल्नु भन्ने गर्नु। त्यहाँ डक्टरको हृदयमा चाहिँ बोल्नुभयो क्या, मलाई दबाई दिएर पठाएछ। त्यतिखेर अलिक पढ्नु त क्लास 10 पढेको भन्थ्यो, तर पढ्नु जानिनँ रहेछ मैले। अन्त त्यतिखेर मेरो आँखालाई चाहिँ अन्धा बनाइदिनु भएको थियो रहेछ। अन्त भिटामिनको दबाई चाहिँ एक हप्ता खाँदा त झन् झन् पो उयो भएर आयो है, झन् आफू नि मोटो जाने त कुरै छैन, झन् चल्नु पो थालेँ त्यहाँदेखिको। अन्त त्यो मैले सोचेँ अब होस् छोरा या छोरी, फर्स्टको छोरा छ, अब छोरी जन्मिन्छ होला भनेर चाहिँ होस् अब म जन्माउँछु भनेर चाहिँ भने। अन्त त्यहाँदेखिको त्यतिकै 17को 16 जनवरीमा जब मैले नानीलाई जन्म दिँदै थिएँ, तब मैले त्यतिखेर उसले दुःख नदिएको देख्दाखेरिको चाहिँ मलाई धेरै खुसी भयो। धेरै कम्ती छोटो बिमार लागेर मलाई त्यो नानीलाई जन्म दिएँ मैले। अन्त त्यहाँदेखिको जब चाहिँ परमेश्वरले रोज्नुभयो भने चाहिँ हामीलाई रच्नु भयो, रच्दैखेरिको हामीलाई दाग लगाएर यो चाहिँ मेरो छोरी हो भनेर चाहिँ भन्नुभयो भनेदेखि चाहिँ केही कुराले चाहिँ शैतानको केही परीक्षाले पनि रोक्नु सक्दैन रहेछ। मैले चाहिँ त्यति कुरा चाहिँ याद गरेँ कि। अन्त त्यहाँदेखिको जब नानी 2017मा नानी बिमार भयो, काम पुरा बिमार लाग्यो। अब म त जन्मिसकेको नानीलाई चाहिँ धेरै माया गर्थेँ। अन्त त्यहाँदेखिको जब मैले त्यो नानीलाई हेर्दाखेरिको चाहिँ होसमा आउने, अन्त जब चाहिँ म बिमार हुने तब केही होसमा नहुने। अन्त जान्थेँ रहेछ म भिडतिर, मलाई लामो शङ्खा फुकेको आवाज सुन्थेँ मैले। अन्त त्यहाँदेखिको ठुलो घन्टी बजेको आवाज सुन्थेँ, ठ्याङ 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 गरेपछि चाहिँ यहाँ जा भन्ने कुरा चाहिँ भित्री हृदयबाट हुन्थ्यो। अन्त त्यहाँदेखिको म त्यसरी नै धेरैचोटि बिमार भएँ है। बिमार हुँदाखेरिको चाहिँ मलाई यहाँ चाहिँ नजिक एउटा मन्दिर छ त्यहाँनिर बडियामा सासूको मन्दिर छ। त्यहाँ लाँदा चाहिँ मलाई के भन्नुभयो भन्दाखेरिको चाहिँ तिमी चाहिँ ठुलो देउता उत्रिन्छ, लेप्चाको देउता उत्रिन्छ है तिमी चाहिँ भन्नुभयो। अन्त हामी सबै खुसी भयो, ठिकै छ नि त अब देउता उत्रिने त हो भन्ने भयो। अन्त 2 दिन 3 दिन त गएँ म पनि है, निर्धक्कसँगले गएँ। म संसारको मूर्तिलाई पुज्नुको लागि 3 दिन त गएँ, धेरै कुराहरू देखायो, अचम्मको कुराहरू देखायो, मेरो हातमा कोपिला फुल राखेर फुलायो पनि। अन्त त्यहाँदेखि मैले भने तिमी चाहिँ राम्रोसँगले देउता उत्रिन्छ है भनेर मलाई भन्नुभयो। अन्त मैले चाहिँ अब त्यो बिमार हुँदाखेरिको त्यो काम्ने बिमार लाग्दाखेरिको चाहिँ उहाँको चाहिँ मेरो बडियामा सासूको चाहिँ नयाँ ढ्याङ्ग्रो चाहिँ मैले चाहिँ 2 फ्याक्ला बनाइदिएछु है, कामेर ठटाएर चाहिँ। अन्त 2 फ्याङ्ला बनाउँदाखेरिको चाहिँ पछाडि भन्नुहुँदै थियो उहाँले, जब मैले विश्वास गरेँ तब चाहिँ मलाई भन्नुहुँदै थियो तिमीले त काम्दा काम्दै मेरो ढ्याङ्ग्रो त दुई फ्याक्ला बनाएर च्यातिदियो नि बुहारी भनेर मलाई भन्नुहुँदै थियो। मलाई त्यतिखेर हाँस उठ्यो क्या। त्यतिखेर चाहिँ मलाई चाहिँ परमेश्वरले रोज्नु भएको कारणले गर्दाखेरिको त्यो मन्दिरको ढ्याङ्ग्रोहरू चाहिँ भत्केको, किनभने परमेश्वरले त्यो चाहनु भएको थिएन, मलाई त्यो गर्नु भनेर भन्नुभएको थिएन भन्ने कुराहरू सोचेँ है। अहिले सम्झिँदा त त्यस्तो सोच्छु। अन्त भन्नुभयो। अन्त पछाडि 3 दिन 4 दिनहरू जाँदै गर्दाखेरि चाहिँ मलाई के भन्नुभयो भन्दाखेरिको चाहिँ दार्जिलिङमा ठुलो एउटा मन्दिर छ, त्यहाँ जानु, तिमीहरूको खर्च धेरै लाग्दैन, 1 लाख जति मात्रै लाग्छ भन्यो। अब हामी त त्यस्तो नोकरी चाकरी भएको मान्छे त होइन। अन्त त्यहाँदेखिको मैले सोचेँ लु त अब 1 लाख लाग्छ भनेदेखिको अब ऋण सिन गरेर भए नि त जाउँ नि त भने। त्यहाँ दार्जिलिङमा नि 1 लाख लाग्ने अरे, अनि यहाँ पनि सुन चाँदी चढाउनु पर्ने अरे, भेटी चढाउनु पर्ने अरे, लुगा फाटो पो किनिदिनु पर्ने अरे भन्छ। मैले सोचेँ, धेरै लामो सास तानेर सोचेँ 3 महिनासम्म त म कामेरै बिताएँ है। मेरो शरीर अहिले जब प्रभुको कामहरू हुँदै गर्दाखेरिको काम छ, त्यो कमाइ अर्कै हुँदो रहेछ र त्यो दिनको समयको काम चाहिँ अर्कै हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेँ। त्यतिखेर जब म काम्दै गर्दाखेरिको 3 दिनसम्म काम्दै गर्दाखेरिको नि गलिनँ, त्यो शैतानले काम गरेको थियो रहेछ त्यतिखेर, गलिनँ, मलाई त केही भएन। अर्काको ड्याङ्ग्रो ठटाइदिन्छु, त्यो छिलिङ छिलिङ बज्ने के केहरू नि सबै भत्काइदिन्छु है, मैले त्यो मन्दिरको त सबै कुरा भत्काइदिन्छु। अन्त भने अब साँच्चीकै देउता हो भएदेखिको मलाई स्वीकार थिएन नि त। म त एउटा संसारमा हुँदाखेरि मैले छोटो हाफ प्यान्ट लगाएर त्यो दिन चाहिँ चिन्ता बसेछु है मैले, छोटो हाफ प्यान्ट। अन्त मैले भने रे 7वटा बत्ती देऊ, 7वटा बत्ती देऊ, हाम्रो नाग राजा रिसाएको छ भनेर मैले भनेँ अरे है। अन्त नाग राजा कहाँ थियो के थियो मलाई थाहा भएन, अब अन्धाधुन्दामा भनिसक्यो धेरै ठाउँ। अन्त त्यतिकै अब होस्, मेरो आमाजु दिदी चाहिँ पहिला 2010मा चाहिँ विश्वास हुनुभएको रहेछ, उहाँको चाहिँ छोराको कारणले भएको थियो रहेछ। अन्त मलाई दिदीले भन्नुभयो अक्टोबर जुन जुलाईको अगस्तको समयमा, ल होइन बुहारी, अब तिमी त काम्नु थाल्यौ न होइन भनेर गर्दै भन्नुभयो। मलाई सुन्ने भने रिस उठ्दै भने, तपाईँहरूलाई कामेको भए पो अहै याद हुन्छ, मलाई कस्तो साह्रो भइरहेछ याद छैन भनेर मैले भने। अब आमाजुहरूलाई त्यसरी मुख त पड्काउनु हुँदैन, तर नि है मुख छिटो भएको कारणले मुख पड्काएँ। अन्त त्यहाँदेखिको उसो त्यहाँदेखि जुलाई अगस्तको टाइममा जब मैले प्रभुलाई पाएँ त्यतिखेर चाहिँ कस्तो भयो भन्दा तिङले एचएफसी मण्डली, अहिले मदर चर्च भएको छ, तिङले एचएफसी मण्डलीमा चाहिँ जब म सेवकाई गएँ, सानो चर्च थियो त्यतिखेर, सानो चर्च थियो। 2016-17को अगस्तको समयमा जाँदै थियो, सानो चर्च थियो। अन्त मलाई जानु चाहिँ तलसम्म गएँ, मैले दुईवटा नानीलाई नै बोकेर लगेँ, दुइटै नानीलाई बोकेर लगेँ। अब म जान्छु, म जहाँ जान्छु त्यहीँनिर लान्छु भन्ने चाहिँ इच्छा छ। मैले सानैदेखिको नानीहरूलाई चाहिँ मेरो हातबाट चाहिँ छोड्थिनँ। अन्त जब म गएँ तब चाहिँ चर्चको दैलोमा त पस्नु मन पर्दैन, अरे फर्की फर्की भन्छ, पछाडिबाट त ताने ताने जस्तो गर्छ। ला अब म यहाँभित्र पसौँ कि मेरो देउताले अब मलाई मार्यो, अब साह्रै चिन्ता छ मेरो देउताको यता, आफूले अर्काको ढ्याङ्ग्रो भत्काइदिएको त त्यतिखेरसम्म त याद छैन। ला अब म के गर्नुपर्ने? जब चाहिँ मेरो दिदीले मेरो नानीलाई पक्रिदिनु भयो अनि मेरो हात समाएर चाहिँ चर्चभित्र धकेल्नु भयो नि, त्यतिखेर चाहिँ म चाहिँ एउटा कुकुर बाँधेर उम्कुम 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 लागिरहेको कुकुरलाई साङ्लेबाट फत्तै फुस्काउँदाखेरिको कति फ्री हुन्छ नि, त्यति नै फ्री भएँ म त। अन्त जब सेवकाई भयो, आराधना भयो, म त ढक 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 कान्छु। ला अब मलाई यहाँनिर बिहोस भयो भने चाहिँ मलाई कसले स्याहार्ने? अहिले जस्तो सम्झिँदा त मण्डलीको सबैले प्रार्थना गरेर दुष्ट त निकालिदिन्थ्यो अरे नि, म त त्यतिखेर सोचेको थिइनँ त्यो त। अब कसले स्याहार्ने? गएँ, वचन पढ्दैछ, त्यो वचन त घोचेरै मलाई भन्छ। ला साल कहिले देखेको थियो र चाहिँ मलाई मैले यसो गर्दै गरेको चाहिँ कहिले मैले गरेको कुराहरूलाई चाहिँ त्यहाँ छटछटी बताउँदाखेरि चाहिँ ला मैले गरेको कुरा चाहिँ कहाँबाट यसले चाल पायो, मैले त अहिलेसम्म भेटेको छुइनँ, यो पास्टर बाउलाई चाहिँ कसले भन्यो, मलाई त्यस्तो खालको फिल हुन्थ्यो। अन्त जब मैले 2017देखिको 18 लास्ट डिसेम्बरसम्म गएँ म त प्रभु जन्मेको उयोहरू नि क्रिसमसहरू पनि मनाएँ, 5 केजी। अब मैले अब हामी त्यस्तो साह्रो पैसाको उयो त भएको त थिएन, र पनि 5 केजी टमाटर दिनु मन पऱ्यो। त्यतिखेर चाहिँ टमाटरको भाउ चाहिँ धेरै भएको थियो। अन्त मेरो पालो चाहिँ 5 केजी टमाटर दिनु मन पऱ्यो है, लु म चाहिँ 5 केजी टमाटर दिन्छु भने 22 तारिकको दिन चाहिँ त्यो उठाउने दिन थियो। अन्त मैले लु म टमाटर दिन्छु, 24 तारिकको बिहान बेलुका चाहिँ आइपुग्छ भनेर मैले भने, हात उठाएँ सबसे फर्स्ट मैले भने। अन्त भने जब चाहिँ ग्रहण नै गरेको छैन, ब्याप्टिजम नै गरेको छैन, उसले चाहिँ अगाडि नै हात उठाएर भने त भनेर साथीहरूले भने। अन्त मलाई इच्छा लागेर मैले दिएको भने। अन्त त्यहाँदेखि जब मैले क्रिसमस मनाएँ, लास्ट डिसेम्बर मनाएँ, त्यहाँदेखि 1 तारिकदेखि त के हो के हो, कुकुरले काशीमा गु कसरी छोडोस् त, मैले चर्च त्यसरी छोडी पठाएँ है। आ होस् अब जान्दिनँ। अन्त त्यो समयहरूमा गइनँ म। जब 2020मा मेरो निम्ति, मेरो परिवारको निम्ति परमेश्वर चाहिँ मेरो ससुराको हृदयमा बोल्नु भयो है, त्यतिखेर चाहिँ फेरि मैले चाहिँ सोचेँ, मैले त चाहेको नै प्रभु सबै परिवार हो, अब मेरै मूल्य नै त चुज गर्यो भनेदेखिको हामीले के जान्छ र हाम्रो त भन्ने कुरा आयो।
त्यहाँदेखिको जब 2020 मार्च, त्यहाँ मार्च मन 19को 1 अगस्तदेखिको चाहिँ 20को मार्च 29 तारिकसम्म चाहिँ यस्तो स्ट्रगल पऱ्यो कि, यस्तो साह्रो स्ट्रगल गर्नु पऱ्यो कि मैले कुकुरले के दुःख पाउँछु, बाटो बाटो खानेकुरा पाइहाल्छु।
उहाँको नेटवर्कको समस्या भयो जस्तो छ नि।
सरी, मेरो नेटवर्क पुरा डिस्टर्ब हुँदैछ। यो शैतानले यति धेरै काम गर्छ कि जब म 19को 1 जनवरीदेखिको र 1 जनवरी र त्यहाँदेखिको जब 20को मार्च 29 तारिकसम्म यस्तो स्ट्रगल गर्नु पऱ्यो कि प्रभुलाई अघि पास्टर बाउले यस्तो मिठो वचन गरी सुनाउनु भइरहेको थियो, मलाई मेरो हृदयमा लाग्यो क्या, यो चाहिँ मेरै निम्ति थियो। मैले प्रार्थना चाहिँ त्यसै गरेको होइन रहेछ, मेरो निम्ति रहेछ, मेरो निम्ति वचन नै आयो। म चाहिँ यतिखेर चाहिँ सुध्रिनु पर्ने, म सुध्रिसकेको छु भन्ने कुरा चाहिँ त्यहाँ थाहा पाएँ। जब म ब्याकस्लाइड भएँ 2018को दिसम्बर मनाएँ, त्यहाँदेखिको 19को 1 जनवरीदेखिको जानु छोडेपछि चाहिँ जब जनवरी लाग्यो त्यहाँदेखिको न्यु इयर पो मनाउनु गएँ है, न्यु इयर मनाउनु गएँ। अब शैतानले यस्तो डरलाग्दो काम गरेको मलाई। अन्त जब चाहिँ त्यो सबै कुरा मनाउनु थालेँ, अन्त मेरो घर परिवारमा नि धेरै मिसअन्डरस्ट्यान्डिङहरू आयो। अन्त एक दिन चाहिँ मलाई यस्तो खालके, मैले दुई खेप एटेम्प गरेँ, मैले मेरो प्राणलाई त्याग्नको निम्ति, मेरो शरीरलाई छोड्नको निम्ति चाहिँ यस्तो साह्रो लाग्यो, भित्री मनबाट त मर्छु भनेर आएँ। अन्त त्यहाँदेखिको मेरो पालो एउटा फोनमा चाहिँ म्यासेज लेखेँ, अब चाहिँ म सक्दिनँ यो उयसमा जिउनु चाहिँ, अब चाहिँ म मर्छु। मेरो अब म जब म गर्छु त्यो मेरो आत्मालाई, मेरो प्राणलाई छोड्छु, म त्यतिखेर चाहिँ म सेन्ड गर्छु भनेर चाहिँ रेडी बनाएँ। अन्त तब चाहिँ मैले चाहिँ लगाएँ। मेरो आमाज्यूको घर चाहिँ, मेरो र आमाज्यूको घर चाहिँ एउटा पहिरोले लगेको थियो। अन्त पहिरोले लगेको कारणले चाहिँ हामी, मेरो त राम्रै थियो, आमाज्यूको चाहिँ किचन डल्लै लगिदिएको कारण, डल्लै भन्दाखेरि नि पहिरोले पुरेको कारण चाहिँ बस्नुहुन्थेन। त्यो चाहिँ नाङ्गो घर थियो। अन्त त्यहाँ आएँ है, मैले चाहिँ दाम्लो यस्तो डोरी, बलियो डोरी लिएर आएँ। अब चाहिँ म यहाँ झुन्डाउँछु। मैले त्यहाँनिर, म अहिले नि त्यो घर छ है, म त्यो घरलाई हेर्ने गर्छु। अन्त मैले सोच्ने गर्छु, प्रभुले मलाई नचुन्नु भएदेखि चाहिँ मलाई त्यो दिन चाहिँ मार्नुहुन्थ्यो शैतानले। अन्त मेरो आत्मा नि बाँच्थेन, शरीर नि बाँच्थेन, मेरो प्राण नि हुन्थेन। अन्त त्यतिखेर चाहिँ अन्त मैले राति आधी रातमा चाहिँ भूत आउने कुरा सुनेको थिएँ। लु नि त, भूत आउँदा आउँदै अनि म पनि त भूतलाई नै हेर्छु, अन्त म पनि मेरो प्राणलाई त्याग्छु भनेर चाहिँ मैले डोरी चाहिँ यस्तो दह्रो डोरी चाहिँ मैले छानामा बाँधेँ। छानामा बाँध्दाखेरि, छानामा बाँधेँ, यस्तो ठुलो दह्रो उयसमा बाँध्दाखेरिको चाहिँ अन्त त्यहाँदेखिको बाँधेर म घाँटीमा हाल्छु। म्यासेज नि रेडी गरेँ। त्यतिखेर त अब यस्तो फोनहरू थिएन, ठुलो फोनहरू थिएन, मेरोमा थिएन, अब अरूकोमा चाहिँ थियो, मेरोमा चाहिँ थिएन। अब हामी अलिक उयै थियो। अन्त ट्याकट्याके फोन थियो, म्यासेज नि रेडी गरेँ। अब जब म यो गर्छु, जब म यो मेरो पाउलाई, मेरो खुट्टालाई चाहिँ मेरो यो उयो भुइँबाट छोड्छु, म जहाँनिर बस्दै गरेको ठाउँबाट छोड्छु, तब चाहिँ म यो उयसलाई चाहिँ थिच्छु भनेर चाहिँ सोचेको थिएँ। सेन्डमा ठिकै रेडी बनाएँ। अन्त त्यहाँदेखिको जब म त्यो घाँटीमा लाउनु लाग्दाखेरि त प्रभुले चाहनु भएको थिएन रहेछ, किनभने मलाई मेरो मृत्युको मुखबाट बचाउनु हुने परमेश्वरलाई म अहिले नै धन्यवाद। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि तपाईँहरू उत्सुक भयो होला, ल्याक्कै झरेर आयो मेरो अगाडि है। अन्त मैले सोचेँ, ला मलाई त मर्नु भन्ने थिएन रहेछ, अलिक सोच्ने चाहिँ दिमाग, सोच्ने चाहिँ अलिकति दिनुभएको थियो रहेछ क्या त्यतिखेर। अन्त फेरि सोचाइ चाहिँ भइरहेको थियो भूत आउने टाइममा, सबैले भन्थ्यो भूत आउँछ, लु नि त त्यसो भने भनेर मैले नि हेर्नु मन पर्यो। रातभरि काम ज्वरो आइरहेको थियो है मलाई चाहिँ त्यतिखेर चाहिँ काम ज्वरो आइरहँदाखेरि पनि रातभरि बाहिर बसेर चाहिँ आकाशको तारा हेर्दै चाहिँ भूत हेरेको मैले है। डाँडामा बसेर चाहिँ एउटा हाम्रो चाहिँ खोलादेखिको एउटा टेन्डुङ भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ भूत हिँड्छ भन्ने कुरा सुनेको थियो। अब अन्त मैले चाहिँ हेर्ने कुरा गरेर चाहिँ डाँडामा आएर बसेँ। अन्त डाँडा चाहिँ भर्खर वाल लगाएर चाहिँ झन्डै 20 फुट, 20 फुट अलिक ज्यादा थियो, 35 फुट जस्तो थियो, अल्गो थियो। अन्त मेरो पालो त्यहाँ गएर बसेँ। त्यहाँ जाँदाखेरिको त 1 बजिसक्यो, भूत त आउने कुरै गर्दैन। लु नि त, अब मलाई यो डाँडामा ल्याएकै कारण यो मलाई यहाँबाट हाम फाल भनेको, अब म यहाँनिर एटेम्प गर्छु। जब चाहिँ हाम फाल्नु लाग्दाखेरिको चाहिँ के सोचाइ आयो भन्दाखेरिको चाहिँ भित्री मनबाट चाहिँ तँ चाहिँ यहाँबाट हाम फालिस् भने चाहिँ तेरो खुट्टा मात्रै बाँच्छ, तेरो हात मात्रै बाँचिन्छ, तँ त त्यहाँदेखिको कुजे भएर ओछ्यानमा लड्छ, त्यहाँदेखि तँलाई कसले हेर्छ, जसले तँलाई अहिले हेर्दैछ नि त्यसले चाहिँ तँलाई लात लाउँदै राख्छ भन्ने चाहिँ आयो। ल अब म यहाँदेखिको अब यहाँदेखि म साँच्ची नै लड्यो भनेदेखिको चाहिँ म त्यहाँनिर कुजे मात्रै हुन्छ, झन् बेसी दुःख पाउँछु। अन्त भित्री मनले सोचेँ, त्यहीँ बसेँ, रातभरि बसेँ। अन्त सोचेँ बिहानै चाहिँ दुध डायरी लाने मान्छे पनि जान्थ्यो त्यो बाटो। अन्त बसेँ, अब भूत नै आएन, अब मलाई मर्नु नि भनिन, अब स्ट्रगल त गर्दैछु, मर्छु त भनेको, मर्नु त सजिलो छैन रहेछ सोचेँ। त्यतिखेर सोचाइ चाहिँ साह्रो एन्जाइटी जस्तो नि मलाई सोचाइ चाहिँ त्यो एन्जाइटी नै भइसकेको थियो। अन्त तारा गन्ती गरेँ, पुरा तारा गन्ती गर्दै बसेँ, त्यो रातभरि तारा गन्ती गर्दै बसेँ र पनि भएन। अन्त त्यहाँदेखिको जब चाहिँ मैले त्यो दिनदेखिको अगस्त 10 तारिकको राति म त्यसरी बसेँ, 11 तारिकको दिन चाहिँ मेरो पालो घर बिहानै छोडिराखेर हिँड्दै, मेरो पालो त अब चाहिँ गएको, लु bye bye tata bye bye. जब म गएँ, मैले आमाज्यूकोमा गएँ, रमाइलो गरेँ, लु त अब छोडिदिएको, अब म सक्दिनँ बस्नु यस्तो दुःखमा भनेर गएँ। के जाँदाखेरि पनि सुख छैन, बस्दाखेरि पनि सुख नहुँदो रहेछ भने जस्तो नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोभित्र हाल्यो नि बाङ्गोको बाङ्गै भने जस्तो नि, अब जहीँ जाँदा नि सुख त नभएको। जब दिदीकोमा गएर बसेँ, राति त नानीको याद आउँछ हो, याद त सताइरहन्छ। ला अब चाहिँ सक्दिनँ। 12 दिन कटाएँ मैले, 15 अगस्त पनि मनाएँ, ए मन छ कहाँ कहाँ तन छ यहाँ भनेको जस्तो त्यहाँनिर 15 अगस्त त मनाइरहेको छ नि, नानी याद आयो त्यत्तिकै, दुई दुईवटा नानी छ, यति साह्रो याद आउँछ। लास्ट राति सुत्दाखेरि नै आफै धत्तिँदो रहेछ, खाटदेखिको लडी लडी सुतेँ, हुँदैन रहेछ भनेर मेरो पालो घर गएँ। अबदेखिको उसो चाहिँ म घर जान्दै जान्दिनँ, जान्दै जान्दिनँ भनेर बसेँ। तर परमेश्वरले त्यो चाहनु भएको थिएन। अन्त जब मलाई 19 तारिकको दिन चाहिँ मेरो बुढाले माफी मागे है, अबदेखिको उसो चाहिँ म यस्तो कहिले पनि गर्दिनँ, अब चाहिँ तिमी घर आऊ, म पनि चेत्थेँ, म एक्लै नानी हेर्न सक्दिनँ रहेछ। तब चाहिँ मैले भनेँ, म एक अलिअलि त अब छोरी मान्छे हो, हामी दङ्ग्याउनु त पाउँछ नि त है, म आउँदिनँ, अब भयो, म कम्पनी खोजेर बस्छु, म कम्पनीमा खोजेर काम गर्छु भने मेरो पालो अहिलेसम्म याद छ है त्यो कुराहरू। अन्त दाल छर्दै थिएँ है, दाल छर्दै मैले त्यसो भने, आमा बाबालाई सघाउँदै त्यसो भने। अन्त त्यहाँदेखिको अबदेखिको उसो चाहिँ म त्यसो गर्दिनँ। भोलि चाहिँ 20 तारिकको दिन चाहिँ नानीको भ्याक्सिन छ भन्यो। ला भ्याक्सिन छ भन्दाखेरिको त त्यो पहिला पहिलाको सोचाइ त भ्याक्सिन लाउँदाखेरिको कति रुन्थ्यो, के गर्थ्यो, कसो गर्थ्यो त सबै दिमागमा आउँछ। होइन हुँदैन रहेछ। बिहानै 20 तारिक त फेरि सिङतामबाट भएर घर फर्केर आयो। प्रभुले यति साह्रो ठिक ठिक गाडी मिलाइदिनु भयो, 9:30 त घर पो आइपुगेँ है। बिहान 7 बजी हिँडेको मान्छे त 9:30 त घर आइपुग्यो। नानीलाई भ्याक्सिन लगाएर पनि आयो, बुढाबुढी गफ गर्दै गर्दै आयो त्यहाँदेखिको। अन्त अहिले सम्झिँदाखेरि चाहिँ एउटा कार्टुन जस्तो लाग्छ क्या। अन्त हामी दुईजना चाहिँ त्यसरी हुँदै हुँदै जब मैले त्यो दिनदेखिको घर छोड्नु छोडेँ, त्यहाँदेखिको जब चाहिँ त्यहाँदेखिको चाहिँ मैले बुढालाई पनि अब मलाई नि बुझ्नु, म पनि तपाईँलाई बुझ्छु, मैले तपाईँलाई बुझेको छु, म तपाईँको दुःखमा साथ दिन्छु भन्दै मैले त्यसरी भने। अलिकति बुद्धि आयो। त्यहाँदेखि म सानै थिएँ त्यतिखेर त 20-21 वर्ष कति पुगेको थिएँ है, त्यतिखेर त म अर्कोसँग नि जानु सक्थेँ, तर मलाई चाहिँ अर्कोसँग जानु भन्ने चाहिँ यति साह्रो घिनलाग्दो सम्झिन्थ्यो। मेरो बाउआमाले चाहिँ सानोदेखिको यति साह्रो एउटा कुरा सिकाउनु भएको थियो, हेर छोरी अहिले संसारमा हुँदाखेरिको पनि हेर, तैँले गति चाहिँ देखाउनु हुँदैन है, बिहे गरिहालिस् ठिकै छ, त्यसलाई एकजनालाई छोडेर अर्कोलाई जाने चाहिँ यति साह्रो नराम्रो भन्छ, त्यसलाई चाहिँ नराम्रो भन्छ है।
म त गइनँ, तेरो बाउले त ल्याइन भनेपछि तैँले नि नगर्नु है भनेर मलाई सिकाउनुहुन्थ्यो। अन्त त्यो वचन चाहिँ साह्रो याद आउने। म रुन्दै भन्थेँ, म अर्कोसँग जान सक्दिनँ, किनभनेदेखिको म जाँदिनँ पनि, मेरो दुईवटा नानी म जिरोदेखिको म सक्दिनँ, म फेरि स्ट्यान्ड लिनु भनेर मैले भन्ने गर्थेँ। अन्त जब फेरि पनि त्यतिकै 19मा त्यस्तै भइगयो। त्यहाँदेखिको जब डिसेम्बरहरू आयो, दिदीको घरमा खाना पकाउनु भने भाइ चाहिँ ल, अन्त दिदीले गएर खाना पकाइदियो। त्यतिखेर चाहिँ अलिअलि प्रभुको प्रचार सुन्थ्यो, सुसमाचार सुन्थ्यो। अन्त त्यहाँदेखिको भन्ने गर्थ्यो। अन्त जब 20 लाग्यो, त्यहाँदेखि कोभिड-19हरू हुनु थाल्यो। अन्त त्यहाँदेखिको फेब्रुअरी मार्च त्यस्तै त्यस्तै हुँदै गयो। अन्त त्यहाँदेखिको चाहिँ जब 2020को मार्चमा चाहिँ यस्तो भयो, मार्चमा भन्दाखेरि जनवरीमा चाहिँ नानीहरू चाहिँ यति साह्रो बिमार भयो। ए नानी त पेलेक पेलेक लड्ने, आँखाहरू त सेतै पल्टाउने, ला अब चाहिँ हामीलाई चाहिँ कहीँबाट सुख पाएन, अब सुखै नपाउने रहेछ, दुःखै दुःख। कतिचोटि हस्पिटल लग्यो, केही छैन भन्ने, बिमार त हो, जे कुरा नि बिमारै छैन भन्ने, यसमा यो पनि बिमार छैन भन्ने, त्यो नि बिमार, दुईटै नानीलाई त्यस्तो हुने है। अन्त त्यहाँदेखिको चाहिँ डर लाग्थ्यो, मैले नानीलाई म नगुमाओस् जस्तो लाग्थ्यो। अन्त मैले सोच्ने गर्थेँ, नानी सानो नानीलाई बिमार हुन ला मैले यस्तो भनेर अबर्सन गर्छु भन्ने कुराले पो मेरो नानीलाई यस्तो हुँदैछ भन्ने कुरा चाहिँ मैले सोच्ने गर्थेँ क्या। अन्त सोच्दा सोच्दै जब मैले 2020मा जनवरी लाग्यो, त्यतिखेर अलिक शान्ति आयो है मेरो घरमा। मेरो हस्बेन्डले चाहिँ भने, मलाई याद छ जनवरी 19को डिसेम्बर लास्ट 31 डिसेम्बरमा चाहिँ के भन्यो भने, आज लास्ट रक्सी खान्छु ल, अन्त त्यहाँदेखिको चाहिँ म खाँदिनँ ल भनेर मलाई भन्यो। त्यसरी सुन्दाखेरिको त यति साह्रो खुसी भयो क्या। एउटा औरतलाई चाहिएको त्यही त हो, एउटा छोरी मान्छेलाई चाहिएको त त्यही त हो। एउटा छोरी मान्छेले ठुलो घर बना दे, सुन चाँदी दे, अहिलेसम्म म माग्दिनँ क्या, सुन चाँदी दे भन्दिनँ, मलाई राम्रो राम्रो लुगा लाउनु दे भन्दिनँ, राम्रो राम्रो खाना लाउन दे भन्दिनँ म है मेरो हस्बेन्डलाई। अन्त मैले भनेँ ल अब 1 तारिकदेखिको चाहिँ छोड्नु है भने। अन्त त्यहाँदेखिको जब 1 तारिकदेखिको चाहिँ उसले चाहिँ भने, आजदेखिको चाहिँ घाम कसम, त्यतिखेर त घाम त म पुरा फेमस, घाम कसम छोडेँ है भने। अन्त त्यहाँदेखिको जब जनवरी फेब्रुअरी छोडेर त मार्चमा त त्यहीँ पल्लोपट्टि छिमेकीको बिहा आयो है, फेब्रुअरी 29 तारिक बिहा भयो है। बिहा हुँदाखेरिको त त्यतिखेर त 29 तारिक बिहा हुँदा लिप इयरको समय परेको थियो त, 29 तारिक बिहा हुँदा त आम्मामामा 12 दिन त मातेर त लट्ठु भइगयो। ए अशान्ति अशान्ति अशान्ति। त्यहाँदेखिको जब चाहिँ 2020को 29 मार्च, जब 24 मार्चमा चाहिँ प्रभु चाहिँ मेरो ससुरामा बोल्नुभयो है, मलाई त्यो चाहिँ आशिषित दिन लाग्छ। बुधबारको दिन परेको थियो होला सायद, मेरो आमाज्यूकोमा सेवा परेको थियो जस्तो लाग्यो, लास्ट सेवा परेको थियो। अन्त त्यो दिन भने मेरो ससुराले, बुहारी अब एउटा सल्लाह गरौँ भनेको थियो भने। मलाई त खुसी लाग्यो, सल्लाह त के, ससुरा बाउले त कहिले मलाई सल्लाह गर्थेन, उसले कमाउनु नि पर्थेन, ल्याउनु नि पर्थेन, मैले लेखेँ के सल्लाह रहेछ भनेर चाहिँ मैले लु नि त गर्नु नि त के कुरा हो भन्दाखेरि, लु है अब हामी पनि सन्चीको धर्ममा लाग्नुपर्छ है, साइली छोरीको धर्ममा भने। उसले भन्नु खोजेको चाहिँ अब चाहिँ हामी पनि ख्रिस्टमा विश्वास गर्नुपर्छ भनेर चाहिँ भने। मलाई त यति साह्रो खुसी लाग्यो क्या, अब मैले शान्ति पाउने भएँ। मेरो बुढाले पनि त्यहाँ रोज्यो भने त रक्सी खानु छोड्छ नि त। मैले अरू कुरा चाहिँ सोचिनँ है, आत्मा बाँच्छ भनेर सोचिनँ। अनि त्यहाँदेखिको उसले केही कुरा गर्छ, प्रभुको काम गर्छ भनेर सोचिनँ, रक्सी खानु चाहिँ छोड्छ भनेर सोचेँ मैले त्यतिखेर। अन्त जब चाहिँ मैले 2024 2020को 24 मार्चमा चाहिँ यो सल्लाह हुँदाखेरिको चाहिँ अब चाहिँ लु यसरी नै सन्चीको धर्ममा लाग्नुपर्छ, साइलीको धर्ममा लाग्नुपर्छ अब हामी नि बुहारी भने। अन्त ल भने जब सल्लाह गर्यो तब चाहिँ मैले दिदीलाई भन्यो, अन्त दिदी भेनालाई भन्यो, लकडाउनको सिजन भएको थियो। अन्त त्यहाँदेखिको त्यतिको त्यतिकै मैले सल्लाह गरेँ। अन्त त्यहाँ दिदीलाई ल अब विश्वास गर्ने अरे, छिटो छिटो गर्नुपर्छ है भनेर। जब चाहिँ 2020को 29 मार्चमा चाहिँ एक महिना बादमा, त्यो मरुन्जेल मातेको एक महिना बादमा चाहिँ जब हामीले विश्वास गऱ्यो नि, त्यो दिनदेखिको चाहिँ मेरो हस्बेन्डले अहिलेसम्म भनौँ, अहिलेसम्म चाहिँ जाँड रक्सी भन्ने कुरा चाहिँ ट्याप्पै खाएको छैन क्या, एक थोपा नि मुखमा हालेको छैन। परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभनेदेखिको यो चाहिँ एउटा मेरो आमाजुहरूको प्रार्थना अनि मेरो मण्डलीको प्रार्थना, कति माग्नुहुन्थ्यो रहेछ त्यतिखेर चाहिँ क्या। अब यसरी नै हामीले यसरी नै 9 बजीदेखि 10 बजीसम्म प्रार्थना गरेर बिहानको 4:30देखिको 6 बजीसम्मको प्रार्थना गरेको अनुसार उहाँहरूले चाहिँ एचएचसी तिङले चाहिँ चेन प्रेयर राखेर मेरो परिवारको निम्ति म ब्याकस्लाइड हुँदै गर्दाखेरिको नि प्रार्थना गर्नुहुन्थ्यो रहेछ, मेरो निम्ति फिक्री गर्नुहुन्थ्यो रहेछ। अन्त म एउटा भजनलाई याद आयो है त्यतिखेर चाहिँ। अन्त भजनलाई याद आउँदाखेरि चाहिँ के भजन हो भनेर इच्छुक हुनुहुन्छ होला। तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने मलाई भजनलाई याद आयो क्या। यति साह्रो तोडियो फोरियो, अन्त कुमालेले जसरी भाँडा बनाउनु भयो त्यसरी नै फेरि मलाई नयाँ बनाउनु भयो। आमेन। अनि परमेश्वरले त्यतिखेर 2020को 29 मार्चदेखिको चाहिँ जब हामीलाई चुन्नु भयो नि, त्यहाँदेखिको यति धेरै हाम्रो परिवारमा आशिष, कसैले चाहिँ आशिषलाई क्या प्रार्थना गरेर माग्छ, त्यहाँदेखिको कति धेरै पर्खिनुपर्छ नि क्या। आमामा उत्तर त कहिले पाउने, कोही कसैको त 2 वर्ष 3 वर्ष बादमा मात्रै उत्तर पाउने हो। अन्त जब मैले त प्रार्थना गरेको थिएँ फर्स्टमा जाँड रक्सी छोडोस् भनेको थियो, त्यो पनि छोड्नु भयो। अनि त्यहाँदेखिको 2024मा चाहिँ 23मा चाहिँ के प्रार्थना गर्यो मैले भन्दाखेरि चाहिँ, प्रभु अब हामी चाहिँ गरिब छ है, अब हामीलाई चाहिँ एउटा नोकरी दिनुपर्छ है प्रभु भनेर मैले भनेँ। मेरो परिवारले भने, अनि मेरो मण्डलीले भन्नुभयो मेरो निम्ति अनि मेरो परिवारको निम्ति फिक्री गरेर मण्डलीले प्रार्थना। जब 24को मार्च, हामीले प्रभु पाएको पनि मार्चमै हो, अनि 24को फेब्रुअरी 29 तारिक चाहिँ एउटा एज अ एजुकेसन डिपार्टमेन्टमा मेरो हस्बेन्डले चाहिँ ड्युटी पायो। म त यति धेरै खुसी भयो। अगाडि त म त गर्दिनँ भन्नुहुँदै थियो है मेरो हस्बेन्डले चाहिँ। इम्प्लोइमेन्ट कार्डहरू बनाउँदाखेरिको चाहिँ म चाहिँ यहाँ मेरो उयसबाट मेरो गाउँबाट हिँडेर जानु चाहिँ झन्डै 50 किलोमिटर जस्तो टाढो हो मेरो त्यहाँनिर जिपी उयो चाहिँ बिडिओ अफिस चाहिँ। अन्त त्यहाँ पनि हिँडे, अगाडि जाँदा त गाडीमा गएँ, आउँदाखेरिको चाहिँ हिँडेर पैदल हिँडेर चाहिँ घर आइपुगेँ है। मैले चाहिँ त्यति साह्रो स्ट्रगल गरेर चाहिँ मेरो बुढाको इम्प्लोइमेन्ट बनाएँ। अन्त परमेश्वरले चाहिँ यति साह्रो आशिष दिनुभएको छ अहिले। अन्त मैले भने 2024को जनवरीमा चाहिँ मैले मागेँ है, जनवरी फेब्रुअरी मार्चसम्म मागेँ, प्रभु अब हामीलाई अल्छे जीवन दिनुभएको नि त प्रभु, अब चाहिँ हामीलाई चाहिँ एउटा गाडी चाहिँ चटक्कै दिनुहोस् है, मेरो बुढाले गाडी सिकेको त पहिल्यै दिनुहोस् है। फास्टिङ बसेँ, प्रार्थना गरेँ। अन्त प्रभुलाई दङ्ग्याएको नि, अघि स्यालन सिस्टरले भने जस्तो दङ्ग्याएँ मैले पनि, प्रभु मलाई पनि दिनुहोस् है गाडी भनेर चाहिँ प्रभुले 2024को अप्रेल 2 तारिकको दिन चाहिँ एउटा सेकेन्ड ह्यान्ड भए पनि गाडी चाहिँ सस्तो दाममा मिलाइदिनु भयो। आमेन। किनभने परमेश्वरले चाहिँ हामीले मागेको कुरा चाहिँ चाँडोभन्दा चाँडो दिनुहुँदो रहेछ भनेर विश्वास राखेँ त्यहाँदेखि चाहिँ। अन्त जब चाहिँ हामीले विश्वास गरेको थियौँ नि, विश्वास गर्दाखेरिको चाहिँ 2020को 29 मार्च, मार्च अप्रेल मे जुन जुलाई मेरो ससुराले जब हामीलाई असल बाटो देखाएर चाहिँ 5 महिना बादमा चाहिँ हामीलाई छोडेर जानुभयो, त्यतिखेर परमेश्वरले दर्शन के दिनुभएको थियो मलाई, सबसे फर्स्ट दर्शन मलाई के दिनुभएको थियो, मलाई दर्शन के दिनुभएको थियो भन्दा चाहिँ टाढाबाट एउटा ठुलो चिल उडेर आएर चाहिँ मेरो ससुरा बाउलाई चाहिँ बसिरहेको डिलदेखिको टिपेर लग्यो, कहिले पनि नदेख्ने ठाउँमा लग्यो है। देखिनँ मैले त्यो ठाउँलाई देखिनँ, जबसम्म अलिकदेखिको लिएर मिलिक्कै हराइन्जेलसम्म मैले टक मारेर हेऱ्यो। त्यो दर्शन दिएको 3 दिन बादमा चाहिँ बिमार हुनुभयो है ससुरा बाउ, जन्डिस हुनुभयो, जन्डिस लिभर जन्डिस भयो। अन्त त्यहाँदेखिको हस्पिटल लाँदा लाँदै त्यहाँदेखि 37 डेजमा चाहिँ अन्त फेरि पनि मलाई चाहिँ के आयो भन्दाखेरिको चाहिँ मेरो चाहिँ भित्री हृदयमा चाहिँ के आयो भन्दा तिम्रो ससुरालाई चाहिँ घरमै ल्याऊ, किनभने तिम्रो ससुराले चाहिँ घरै पर्खिरहेको छ, यो घरबाटै महिमा गरेको यही घरबाटै उठाउनुहुन्छ। अन्त मैले भने दिदी अब उनीहरूको आफ्नो बाउलाई त्यसरी डाइरेक्ट भन्दा त हुँदैन। अन्त मैले दिदी अब बाउ चाहिँ हुँदैन नै होला, किनभनेदेखिको परमेश्वरले उठाउनुहुन्छ भन्ने आवाजहरू आइरहेको छ, अब चाहिँ उठाउने दिनहरू आयो भनेर मैले जब भने त्यहाँदेखिको अब बाउलाई घरमै ल्याउँ दिदी, मैले मेरो हस्बेन्डलाई भने अब चाहिँ घरमै ल्याउँ, कोभिडको सिजन छ भनेर चाहिँ जब बाउलाई ल्याउँदै गर्दाखेरिको चाहिँ नेपालदेखिको इन्डिया उयो ल्याएको जस्तो भयो है, मैले डेड बडी ल्याएको जस्तो क्या। ती सिङतामबाट ती नामथाङ ल्याउनु चाहिँ यति साह्रो 3 ठाउँ पास काट्नु पर्यो है त्यो कोभिडको सिजनमा भएर, यति साह्रो लग्जरी क्या, अब गाडी पनि एक्लै हिँड्नु पाउने है। अन्त त्यहाँदेखिको त्यस्तो हुँदै हुँदै प्रभुले उठाउनु भयो। त्यहाँदेखिको मैले सोचेँ चाहिँ अनन्त ठाउँमा त मेरो सासूलाई त पुऱ्याउनु सकिनँ, तर मेरो ससुरा चाहिँ अनन्त ठाउँमा पुग्नु भएको छ भनेर विश्वास राखेँ। अन्त त्यहाँदेखिको उसो चाहिँ मेरो नानीहरू जब आँखाहरू लरक लरक पल्टाएर मर्ने गर्थ्यो, एक प्राण मर्ने गर्थ्यो, त्यो दिनदेखिको चाहिँ अहिलेसम्म चाहिँ त्यो नानीहरू पनि बिमार भएको छैन। आमेन। परमेश्वरले चाहिँ चाहनुहुन्न, किनभने हामी चाहिँ शर्ममा नपरोस् है भन्नुहुँदो रहेछ। अन्त मैले एक दिन चाहिँ वचन पढ्दै थिएँ, कहिले पनि वचन चाहिँ पढ्नु मन पर्थेन, त्यतिखेर चाहिँ मलाई वचन पढ्नु मन पर्यो। मैले अहिले चाहिँ उत्पत्तिदेखिको प्रकाशसम्म एक खेप मात्रै पढिसकेको, तर कति कुरा त म सक्दिनँ, यो वचन यहाँ यहाँ छ भनेर। अन्त योएल 2:12 र 13 पद होला सायद, तिम्रो लुगा होइन हृदय च्यातेर परमेश्वरपट्टि फर्क भन्ने वचनलाई देखेँ। अपुइ मैले त खालि दङ्ग्याउनु मात्रै जाने, खालि मैले यस्तो भन्नु, प्रभुले त हाम्रो बाहिरी रूपलाई हेर्नुहुँदो रहेछ, भित्री रूपलाई हेर्नुहुँदो रहेछ भन्ने वचनलाई थाहा पाएको जुलाई गुरु गएको है। म त जेठाजु लुच्ने मान्छे हो, एउटा म त आमा जुनी भन्थिनँ, गाला यति साह्रो नम्रतासँगले जिउनु, एकाअर्कालाई प्रेम गर्नु सिकाउनु भएको छ। अन्त जब मैले 2020देखिको यहाँनिर 24सम्म 5 वर्ष लागे है हामीले विश्वास गरेको, 5 वर्ष लागिन्जेलसम्म चाहिँ के परिवर्तन भयो भन्दाखेरिको उहिलेको लाकित लेप्चा र अहिलेको लाकित लेप्चा चाहिँ बनाउनु भएको भनेको छ। अनि यसरी कसैलाई टेस्टमनी सुनाउने लाकित लेप्चा। अनि अहिले पनि गाडीतिर हिँड्दाखेरि प्रभुमा चाहिँ विश्वास गर्ने है, प्रभुमा चाहिँ बाटो र सत्य जीवन छ, प्रभुमा चाहिँ शान्ति छ भन्ने चाहिँ अहिले भन्ने छ। पहिला त यसलाई त मारिदिइहालौँ कुटिदिइहालौँ भन्ने खालको लागेको थियो, अहिले चाहिँ परमेश्वरले यति असल बनाउनु भएको छ। अन्त मैले अघि भन्दै गरेको थिएँ, अहिले चाहिँ यो उत्पत्तिदेखिको प्रकाशसम्म क्या वचनले चाहिँ एउटा लाग्नुपर्ने रहेछ, अन्त त्यहाँदेखिको तिखारिनु पर्ने रहेछ। जब तिखारिन्छ नि तब मात्रै राम्रो लेख्ने कलम हुने रहेछ। हामी पेन्सिल हुन्छ नि जहिले पनि भाँचिबस्यो भने त्यसलाई कसले मन पराउँदैन नि, जो चाहिँ दामी एउटा लेखिने ह्यान्डराइटिङ राम्रो बस्ने अनि तिखो रहिरहने मात्र हामी मन पराउँछ नि, त्यस्तै परमेश्वरले पनि मन पराउनु हुँदो रहेछ। हामी चाहिँ तिखारिनु पर्ने रहेछ। अनि हाम्रो जीवनमा जति नराम्रो कुराहरू रहेछ, नराम्रो कुराहरू छ भनेदेखिको चाहिँ त्यसलाई चाहिँ निकाल्नु पर्ने रहेछ। अन्त म जहिले पनि मेरो हस्बेन्डलाई भन्ने गर्छु, मलाई चाहिँ यति धेरै विश्वास गर्दा हुन्छ कि म चाहिँ अहिले चाहिँ म चाहिँ छोडेर जान्दिनँ, बरु तिम्रै हड्डी घोटेर खान्छु, यहीँ बसी बसी खान्छु, दुःख गरेर ड्युटी लगाइदिएको त त्यसै होइन नि भन्ने गर्छु क्या म। अब त म त जान्दिनँ त, यत्रो ठुल्ठुलो नानी बनाएँ, अब त जान्ने कुरा त आउँदै आइन म भनिदिने गर्छु। अब हामी क्रिस्चियन जाति हो, कुनै दिन त अलिअलि त मुखामुख त पर्छ नि है, अन्त भन्ने गर्छु हामी प्रभुको छोराछोरी है, न्यायको दिन चाहिँ फेरि भनिदिनुपर्छ कि त्यहाँदेखिको भइहाल्छ है। अन्त परमेश्वरले चाहिँ मलाई यो सम्मको बनाउनु भएको छ। मेरो जीवनबाट चाहिँ कतिजनाले चाहिँ नराम्रो सोच्ला है, यो त मर्नु खोजेको थियो रहेछ, एट यस्तोलाई त हेर्नु हुँदैन भन्नुहुन्छ होला। तर परमेश्वरले चाहिँ रोज्नुभयो हामीलाई, चुन्नु दाग लगाइसकेपछि चाहिँ नि यो चाहिँ मेरो छोरी हो, यो चाहिँ मेरो छोरा हो भनिसकेपछि नि परमेश्वरले चाहिँ शैतानले लाँदै गर्दाखेरि पनि खोसेर ल्याउनु हुँदो रहेछ। मलाई चाहिँ प्रेमको कुरा लगाएर चाहिँ ल्याउनु भएको। अन्त एउटा लुकाको पुस्तकमा एउटा छ नि, एउटा उडाउ पुत्रको बारेमा है, त्यो पास्टर बोले सबसे फर्स्ट चाहिँ त्यो वचन बोल्दाखेरि चाहिँ मलाई यति रिस उठेको क्या, त्यो वचन चाहिँ मलाई नै भने जस्तो। उडाउ पुत्रले आफ्नो सम्पत्ति लिएर सबै मोज मस्तीमा उडाएर लास्टमा चाहिँ सुँगुरको चारो खानु लायकको भएको थियो नि, त्यस्तै भएको थियो म पनि है। अन्त त्यो वचन त मलाई नै भने जस्तो लाग्ने। अन्त मैले यसो सम्झिन्थ्यो, लास्ट त मैले नि झन्डै सुँगुरको चारो खानु पर्यो है, झन्डै मेरो प्राणलाई त्याग्नु पर्यो, झन्डै मैले मेरो आत्मालाई मार्नु पर्यो। ठिक समयमा चाहिँ परमेश्वरले चाहिँ मलाई बुद्धि दिनुभयो, उडाउ पुत्रलाई जस्तो ज्ञान दिनुभयो। त्यसै कारण आज म फर्केको छु। उडाउ पुत्रले नि सोचे नि लास्ट आवरमा, जब चाहिँ म चाहिँ अब सुँगुरको चारो खानु लाग्दाखेरि चाहिँ मेरो बाउको घरमा त नक्कुर चाकुरले खाएर पनि उप्रो पोप्रो हुन्थ्यो। अब चाहिँ म गएर भन्छु, म माफी माग्छु, अनि म एउटा छोराको दर्जामा नबसी पनि एउटा नक्कुरको दर्जामा बस्छु भनेर उसले पश्चाताप गरेर फर्के नि। त्यसरी नै आज म पनि पश्चाताप गरेर फर्केको छु परमेश्वरमा। अनि परमेश्वरले चाहिँ मलाई चाहिँ एउटा उडाउ पुत्रलाई जस्तो असल कपडा है, संसारको कपडा, असल सुन चाँदी लगाएर, असल जुत्ताहरू लगाएर, नुहाइधुवाइ गरेर असल राम्रो राजा जस्तो बनाएको थियो। त्यसरी नै परमेश्वरले चाहिँ मलाई पनि है, आज मेरो जीवनमा पनि, मेरो परिवारमा पनि मलाई यति साह्रो असल एउटा पहिला देख्थ्यो, यति साह्रो उयो लाग्थेन क्या। मान्छेले तिमी त कति राम्री छौ भने चाहिँ अघि फुर्केर कहाँ पुग्थ्यो है। अहिले चाहिँ मैले सोच्ने गर्छु, मेरो अनुहार, मेरो थोप्रा राम्री होइन, मेरो चाहिँ एउटा हृदयलाई राम्रो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई थाहा याद हुन्छ है। अन्त मैले अघि पनि पास्टर बोला भन्दै थियो, अब मैले विश्वास गरेर 5 वर्षमा चाहिँ यो फिल गरेँ कि म चाहिँ यतिको बोल्नेको योग्य अनि मलाई यतिको भार पाउने चाहिँ परमेश्वरले बनाउनु भएको छ। आमेन। अन्त मैले चाहिँ कहिले सोचेको थिइनँ कि मैले यसरी फेथ प्रेसियल मिनिस्ट्रीमा यहाँनिर यसरी आइपिटीमा बोल्नु पाउँछ, यो फेलोसिपहरूमा बोल्नु पाउँछ भन्ने कुराहरू सोचेको थिइनँ। परमेश्वरले मलाई यो समयहरू दिनुभयो, म धेरै धेरै धन्यवाद चढाउँछु। अनि परमेश्वरले चाहिँ कहिले पनि चाहनुहुन्न हामीलाई तल राख्नु, कहिले पनि हुन्न है। पहिलो सामुएल 2:7 र 8 पदमा लेखेको छ नि, तँलाई म शिखरमा राख्छु, पुच्छर होइन भनेर। अन्त म चाहिँ त्यही सोच्ने गर्छु, परमेश्वरले चाहिँ मलाई शिखरमै राख्नुहुन्छ, मलाई चाहिँ शिरमै राख्नुहुन्छ, पुच्छरमा राख्नुहुन्न भनेर सोच्ने गर्छु। अन्त परमेश्वरले यो समयहरूलाई दिनुभयो, मैले यो समयहरू पछाडि पार्नु पाउँछु कि पाउँदिनँ है। अब त वचनको खाँचो हुन्छ भनिरहेको छ, कति कुराहरू खाँचो हुन्छ भनिरहेको छ। यो टेस्टमनीलाई बाँड्नु पाउँछु या पाउँदिनँ है। परमेश्वरले मलाई समय दिनुभयो भने अझै योभन्दा धेरै माझमा म यो मेरो टेस्टमनीहरूलाई बाँड्नु इच्छा छ है। र नि परमेश्वरले आज हाम्रो एड्रिन पास्टर बाउको हृदयमा बोल्नुभयो अनि मलाई यो समयहरूलाई दिनुभयो। अनि म परमेश्वरलाई धन्यवाद। अन्त नेटहरूले साथ नदिई नदिए एक त लेफ्ट भएर पनि फेरि पनि जोडेर मैले तपाईँहरूलाई यो समयहरूलाई मैले लिन सकेँ। परमेश्वरलाई धन्यवाद। अहिले चाहिँ है परमेश्वरले यति आशिष दिनुभएको छ, मैले मागेको जति सबै कुरा पाएको छु। अब चाहिँ म परमेश्वरलाई चाहिँ म राम्रोसँगले सेवकाई गर्छु भनेर मात्रै माग्छु, किनभने हामी जति माग्छौँ नि, वचनमा लेखेको छ है, म धेरै प्रकाशिनु त सक्दिनँ, एउटा वचनमा लेखेको छ, मलाई धेरै धनी पनि नतुलाउनु, किनभने म प्रभु तपाईँलाई बिर्सिन्छु, मलाई धेरै गरिब पनि नतुल्याउनु, म चोर्ने हुन्छु भनेर भनेको छ नि। त्यो वचन चाहिँ कहाँ लेखेको छ त्यो मलाई याद छैन, तर मैले सुन्नु चाहिँ सुनेको हो। यो चाहिँ अगुवाजनहरूलाई याद हुन्छ है। मैले 5 वर्षमा यो वचनहरू चाहिँ सुनेको क्या। अन्त त्यहाँदेखिको म चाहिँ त्यही भन्छु, मलाई धेरै धनी नबनाउनुहोस् प्रभु, बस्नु मलाई एउटा बिल्डिङ्स दिइहाल्नु भएको छ, हिँड्ने एउटा गाडी दिइहाल्नु भएको छ, गरी खाने एउटा नोकरी दिइहाल्नु भएको छ, अब चाहिँ मलाई शान्ति दिनुहोस् है प्रभु, अनि प्रभु तपाईँको काम गर्नु पाऊँ भनेर चाहिँ म इच्छा राख्दै है मैले यो समयलाई 1 मिनट धेरै लिइसकेको रहेछु। अनि म चाहिँ अहिले नेट नचलेर चाहिँ बाहिर बसिरहेको छ है, डाइरेक्ट हिमालको हावा चाहिँ डाइरेक्ट हाम्रोमा आउँछ है, जाडो हुन्छ यहाँनिर चाहिँ, तपाईँहरूकोतिर धेरै गरम होला, अन्त यहाँनिर चाहिँ जाडो हुन्छ। बाहिर बसेर मेरो स्वर पनि काम्यो होला सायद है, म स्वर काम्ने मान्छे चाहिँ होइन, तर जाडोले चाहिँ कामिसकेँ है। 2 मिनट पनि भइसकेको छ। यो समय फेरि पनि म पास्टर बाउलाई दिन चाहन्छु।
हुन्छ, thank you so much. प्रभुलाई धन्यवाद यो समयको लागि र सिस्टर लाकितलाई पनि मैले अघि पनि उहाँको छोटो गवाई अनि सेयर गर्नुहुँदै थियो। मैले बेलुका आउनुहोस् न ल, हाम्रो आज टेस्टिमनीको टाइम हो, तपाईँले सेयर गर्नुहोस्, सबैजना हामी आशिषित हुन्छौँ भनेर अनि यो समय उहाँलाई दिएको। Thank you so much. म सिस्टर मेघनालाई अनि उहाँको एक दुईवटा प्रेयरको रिक्वेस्ट उहाँले मलाई पठाउनु भएको थियो कि, अनि त्यो प्रार्थनाको विषयलाई लिएर हामी प्रार्थना गरेर अन्त गर्छौँ नि ल। र तपाईँले त्यो प्रेयर रिक्वेस्टहरू राख्नुहोस् न, के प्रार्थना गरिदिनु भनेर भन्नुहुँदै थियो नि।
हुन्छ, जय मसीह सबैजनालाई। आज काठमाडौँमा चाहिँ लाइन गएको थियो, बिहान 10 बजीदेखि नै सेवा सुरु हुने बेलादेखि ठ्याक्कै लाइन गएको, अहिले भर्खर आएर म जोइन भएको। अनि आज इभन फिसको सेवाकाईमा पनि जोडिन पाएनौँ, अनि आज यसमा पनि म जोडिन पाउँदिनँ रहेछ भनेर इन्फर्म गुरुबाले गरेको थिएँ, तर एटलास आयो अनि त्यसपछि म जोडिएको। एकदमै म ब्लेसेड भएँ टेस्टमनीलाई सुनेर। प्रभुलाई महिमा भएको होस्। अनि धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। हामी फलोअप मिट हुन सकोस् भनेर प्रार्थना गर्दै थियौँ अनि कतिजनाले गर्नुभएको थियो।
अनि सिन्धुलीमा लास्ट इयर कार्तिकमा ओखलढुङ्गा पश्चात एक हप्तापछि भएको थियो। त्यो ठाउँमा चाहिँ फलोअप मिट हुन गइरहेको छ। अनि त्यो चाहिँ अक्टोबर 7 र 8, अक्टोबर 6 अनि 7 मा परेको छ। अनि जोसुवा सेल जुन 1, 2, 3 मा हुँदैछ पथरीमा, त्यसबाट आउँदा आउँदै बाटोमा गर्दै अनि आएर चाहिँ त्यहाँ 6 र 7 अनि फेरि 8 गते हामी यात्रा गरेर अर्को ठाउँमा, एउटा नयाँ ठाउँमा पनि फेरि हुन गइरहेको छ। त्यो पनि सिन्धुली जिल्लै पर्छ, तर त्यो चाहिँ हाम्रो उता खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गाको आसपास नजिकमा पर्छ। त्यहीबाट यात्रा गरेर अनि त्यसपछि त्यहाँ चाहिँ फेरि 9 र 10, अक्टोबर 9 र 10 मा सकाएर बल्ल हामी काठमाडौँ फर्किने बनिरहेको छौँ। यसको लागि हजुरहरूले आफ्नो प्रार्थनामा सम्झिदिनु होला। अब समय पनि धेरै छैन, यो एकदमै भर्खर मात्रै कन्फर्म भएको। अनि हामी प्रार्थना गर्दैछौँ यसपालिको यो झापामा हाम्रो नानीहरूको इक्जाम परेको कारणले गर्दा हामी एटेन्ड हुन नपाउँदा एकदम दुखित छौँ। तर हामीले यस्तो सोच्दैछौँ, फ्यामिलीमा प्रार्थना गरिदिनुहोस् कि नानीहरूको एक दिन भए पनि एक्जाम छुटाएर हाम्रो के भनेर स्कुलमा भन्नु हो त्यो चाहिँ थाहा छैन, तर हामी भन्दैछौँ एक दिन भए पनि एक्जाम छुटाएर हामी लास्ट बर्निङ बुसमा चाहिँ हामी जाउँ कि भनेर प्रार्थना गर्दैछौँ। अवश्य पनि प्रभुले हाम्रो भेट गराउनु भएको होस्। अनि यति नै ल मेरो प्रार्थना, किनभने टाइम धेरै गइसकेको छ। मेरो प्रार्थनाको रिक्वेस्टलाई म यहाँनिर राख्न चाहन्छु। हुन्छ, thank you समयको लागि, समय दिनुभएको लागि धन्यवाद। फेरि पनि म आदरणीय पास्टर बुवालाई यो समय ह्यान्डओभर गर्न चाहन्छु। जय मसीह।
जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। अनि प्रभु, आज बेलुकीको समयमा यो प्रभु सुन्दर मौका र अवसर तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको उपस्थितिमा आए यसरी प्रभु तपाईँलाई आदर महिमा दिनको लागि। र प्रभु, जति पनि हामीले टेस्टिमनिजहरू सेयर गर्यौँ, विशेष गरी अनि प्यार प्रभु तपाईँको छोरी सुजु र प्यार प्रभु यसरी लाकित अनि बहिनीको लागि, अनि प्रभु आज उनीहरूको जीवनमा प्रभु तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुभएको छ। अनि प्यार प्रभु तपाईँले साँच्चै नै तपाईँको सुरक्षा तपाईँले दुई ठाउँमा दिनुभएको छ। आज सिस्टर सुजुलाई पनि र साथै प्रभु सिस्टर लाकितको जीवनमा पनि तपाईँले कस्तो मृत्युको प्यार प्रभु आज मुखमा पुगेर पनि तपाईँले आज जोगाउनु भयो र बचाउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु यसरी अनि प्रभु आज यो टेस्टिमनीहरू सेयर गर्दै गर्दाखेरि उनीहरूको जीवनमा अझ धेरै छुटकारा, अझ धेरै चङ्गाई र अझ धेरै पूर्ण निर्माण प्रभु तपाईँले शक्तिशाली रूपमा उहाँहरूको जीवनमा गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु यो समयमा हामी विशेष गरी सिस्टर मेघनाले राखेको रिक्वेस्टहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। र जति पनि यो सेवकाईहरू अनि प्रभु यसरी 7, 8, 9, 10 तारिक प्यार प्रभु आज विभिन्न ठाउँ र जिल्लामा अनि जसरी यो नानीहरू सम्बन्धित लिएर यो सेवकाईहरूको निम्ति आज डेटहरू प्रभु आज तयारी भएको छ, यो सबै कुरोमा असल प्रकारले तपाईँको सेवकाईहरू भएर जानमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यो सबै सम्पूर्ण सेवकाईलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले नै लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै आजको दिन, आजको समय सबै कुरोको लागि धन्यवाद। अझै कतिजनाले सेयर गर्न चाहन्थ्यो होला प्रभु, सो तपाईँले जान्नुहुन्छ र प्रभु तपाईँले उहाँहरूको निम्ति अनि समयहरू अवश्य नै राखिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र यसरी प्रभु तपाईँले हामीलाई सुन्दर समयहरू दिनुभएको छ। अनि यसरी तपाईँको उपस्थितिमा आए अनि यसरी प्रभु तपाईँले गर्नुभएको शक्तिशाली काम र कार्यको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै अब जुन प्रकारले तपाईँले यो कामहरू प्रभु आज ठाउँ ठाउँमा भेग भेगमा तपाईँले गर्दै हुनुहुन्छ, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। र धन्यवाद चढाउँदै आजको दिन, यो समय सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गरौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। जय मसीह। Thank you so much. भोलि बिहान भेटौँ प्रार्थनामा ल।
Thank you sister, तपाईँको गवाईको लागि। हामीसँग सधैँ सधैँ जोडिनुहोस् ल।
हुन्छ, मलाई सेवकाई चाहिँ जति नै
सबैजना।
मलाई सेवकाई चाहिँ किनभने मेरो जीवनबाट यति धेरै छुटकारा भयो अनि मैले यति साह्रो शान्तिको जीवन जिउनु पाएको छु कि अन्त म सेवकाई त कहिले छोड्न सक्दिनँ। चाहे मेरो जीवन साथीले छोडेर जतासुकै जाओस्, तर म सेवकाई छोड्ने छुइनँ। परमेश्वरलाई कहिले पनि छोड्दिनँ, मैले बाचा गरेको छु, किनभने मृत्युको मुखदेखिको बचाउनु भएको छु नि त। अन्त त्यही भएर चाहिँ म प्रभुलाई यति धेरै विश्वास गर्छु क्या। अन्त मेरो जतिजना कजन्सहरूले मेरो कुरालाई नसुनोस्, म त्यसरी नै पश्चाताप गर्ने गर्छु। कोही बेला प्रभुले भन्नुभएको छ नि, पश्चाताप गर, पश्चाताप गरेकै हृदय चाहिँ म चाहन्छु, मलाई कुनै पनि बलि चाहदिनँ भनेर म भन्नुभएको छ नि त। भजन सङ्ग्रहको पुस्तकतिर त्यसरी लेखेको छ। म पढ्नु चाहिँ पढ्छु, तर पुस्तक याद गर्नु धेरै सक्दिनँ नि त, पास्टर पढ्दै अन्त म याद गरिरहन्छु त्यो वचनको सेन्टेन्स सेन्टेन्स थोडा थोडा उयो चाहिँ याद गरिरहन्छु है। अन्त त्यो वचन मलाई हृदयमा लागेको कुराहरू चाहिँ म याद राख्ने गर्छु। जोगाउनु हुने परमेश्वर हुनुहुन्छ भने म तपाईँलाई किन छोड्ने, अझै त धेरै प्रभुकोबाट शान्ति लिनु छ नि त भन्ने कुरा। जबसम्म मेरो शरीरले यो धरतीलाई छोड्दैन, मेरो प्राणले यो संसारलाई छोड्दैन, तबसम्म चाहिँ म प्रभुलाई कहिले पनि छोड्ने छुइनँ भनेर मैले बाचा गरेको छु। अहिले म 28 इयर्स पुगेँ है। अन्त म यति साह्रो खुसी लाग्छ। अहिले चाहिँ मान्छेले के भन्छ भन्दाखेरि त्यो त देउता उत्रिने थिएन हौ, त्यो त बोक्सी पो उत्रिने थियो भन्छ। बोक्सी उत्रिने थियो भने थोरै न चाँदी माग्थ्यो होला र त, माग्थेन नि त। अन्त म प्रभुलाई भन्छु, किनभने म एउटा युनिक मान्छे भन्ने नि त यो गाउँको लागि भन्ने कुरा याद हुन्छ है। अन्त म भन्ने गर्छु, चाहे बोक्सी उत्रोस् चाहे देउतै उत्रोस्, तर सुन चाँदी र पैसा त माग्नुहुन्न नि त देउताले त। अनि मैले भन्ने गर्छु, प्रभु धन्यवाद, किनभने सित्तैमा तपाईँले मलाई रोज्नुभयो, चुन्नुभयो, मृत्युको मुखदेखिको बचाउनु भयो, नयाँ जीवन दिनुभयो, मेरो नानीहरूलाई शान्ति चङ्गाइ दिनुभयो, मेरो परिवारमा असल असल कुराहरू आउनु थाल्यो। अन्त हाम्रो घरमा चाहिँ केही पनि थिएन है। अन्त जब प्रभु पाउनु थालेपछि चाहिँ फर्निचरदेखिको लिएर सबै कुरा कम्प्लिट भएपछि चाहिँ नि खालि आरिस गर्दो रहेछ क्या। उनीहरू चाहिँ विश्वासीमा लागेर चाहिँ फापेछ भन्छ अहिले चाहिँ। म चाहिँ त्यति साह्रो म आँसु आउँछ क्या। म प्रभुलाई धन्यवाद जहिले नि दिइबस्छु। उनीहरूले एउटा छोटो कुरा, सानो कुरा भन्दैछ, मेरो कुरा नराम्रो भन्दैछ भने पनि म धन्यवाद दिने गर्छु। यो कन्ट्रोभर्सीमा आउनु चाहिँ परमेश्वरले नै दिनुभएको, किनभनेदेखिको हामीलाई चाहिँ चोट नलागी चाहिँ कहिले पनि हामी मलमपट्टि गर्दैन नि त। चोट नलागेको ठाउँमा त मलमपट्टि त हामी कहिले पनि गर्दैन नि त। जब चोट लाग्छ तब मात्रै मलमपट्टि गर्छ। आज हामी संसारमा आउँदा नाम बिना आएको थियो है, अन्त छोडेर जाँदा चाहिँ नामसँग जानुपर्छ अरे नि त। अन्त त्यही कारणले आज संसारमा आउँदा हामी रुँदै आयो है, जाँदाखेरि पनि रुँदै जानुपर्छ। यति नै फरक छ, जाँदाखेरिको चाहिँ हामी नाम लिएर जान्छौँ, आउँदाखेरि हामी नाम लिँदैनौँ है, नाम नलिकन आएको हुन्छौँ। त्यसै कारण हामी संसारमा बसिन्जेलसम्म चाहिँ असल काम गर्नुपर्ने रहेछ। अस्ति हामी है फेब्रुअरी 8 र 9 तारिक चाहिँ हामी सिलगढी गएको थियौँ है, एउटा सेवकाई थियो, त्यति धेरै नेपालमा त्यही 10,000 भन्दा बेसी आएको थियो है। म त हेरेर यति खुसी भएँ क्या, संसारमा यति धेरै मान्छेले चाहिँ प्रभुलाई पाएको थियो रहेछ, के कारणले चाहिँ पायो होला जस्तो लाग्छ कि, इच्छुक लाग्छ, सोध्ने पुरा इच्छा लाग्छ है। परमेश्वरलाई धन्यवाद होस्, यो समय दिनुभयो। पास्टर बोले मलाई यो समयहरू लिनको निम्ति यो मौकाहरू, अपर्च्युनिटीहरू दिनुभयो। पास्टर बोलाई धेरै धेरै धन्यवाद, किनभने मैले यो मेरो जीवनको कुराहरू सेयर गर्दै गर्दा चाहिँ म चाहिँ आनन्दित, कहाँबाट खुसी भएको जस्तो लाग्छ है। अन्त मेरो परिवारमा आशिष आएको जस्तो लाग्छ, अन्त मेरो कति छुटकारा नभएको कुराहरू चाहिँ छुटकारा भयो जस्तो लाग्छ। अनि परमेश्वरलाई धन्यवाद, किनभने मृत्युको मुखदेखिको बचाउनु हुने, अन्त त्यत्रो पैसाहरू जानदेखिको, ऋण बाँकीदेखिको बचाउनु हुने नि परमेश्वर हुनुहुन्छ। अहिले चाहिँ परमेश्वरले यतिको बनाउनु भयो। धन्यवाद पास्टर बोलाई।
यति समय तपाईँहरूले नि निर्धक्कसँगले सुनिदिनु भयो, धन्यवाद। गुड नाइट सोनिया, भोलि भेटौँ। जय।
हामीलाई पुरा खुसी लागेको तपाईँहरू जस्तो यस्तो अब परमेश्वरलाई माया गर्ने, किनभने हाम्रो प्रार्थना थियो क्या त प्रभुसित, प्रभु हामीलाई चाहिँ यस्तो तपाईँलाई माया गर्ने छोरीहरू छोराहरू चाहिँ अझै हामीलाई दिनुहोस् भनेर। अन्त म अस्ति हिजो होला, हिजो अस्तिको दिनमा म सेवामा बसी, हुनु त हाम्रोमा धेरै प्रभुको छोरीहरू छोराहरू अब कहिलेदेखि कनेक्ट भएर हामीसँग जोडिरहेछ। तपाईँको लागि क्या म प्रभुलाई धन्यवाद दिँदै थिएँ क्या। आज सिस्टर लाकित लेप्चा आज हामी यसो भएको नि, तिमीहरूले प्रार्थना गरेको कि छैन, अन्त मैले हेर मेरो छोरी पठाइदिन्छु है तिमीहरूलाई भनेर यस्तो खाले भयो क्या मलाई। अनि त्यही कारणले गर्दा पुरा, त्यही कारणले we are so blessed to have you भनेको नि, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, खुसी लाग्छ त।
अनि परमेश्वरले चाहिँ दिनुभएको छ कि सिस्टर। अन्त जब प्रभु पाएँ नि मैले यो ब्लेस चाहिँ भन्नै बिर्सेछु है। अन्त जब 2022मा चाहिँ ब्याप्टिजम भयो है हाम्रो, 20मा भएन, 22मा ब्याप्टिजम भयो, 2 अप्रिल गुड फ्राइडेको दिन भयो है। अन्त त्यहाँदेखिको अनि त्यो दिन त त्यस्तो फिलहरू त भएन। अन्त त्यो दिन त म त सोचेर गएको थिएँ, अब अरू कुरा त केही सोचिनँ है, मैले विगतमा गरेको भुल गल्ती चाहिँ सबै माफ गरिदिनु है प्रभु भनेर चाहिँ मैले जब ब्याप्टिजम गरेँ नि, अन्त जब मलाई डुबाउँदै थियो अन्त मैले शान्ति फिल गरेँ क्या, अब चाहिँ म चाहिँ स्वतन्त्र भएर चाहिँ फेरि पनि नयाँ भएको चाहिँ भनेर त्यतिखेर भयो। अन्त त्यहाँदेखिको मलाई 2000 त्यही 22को मार्च 4 तारिकको दिन चाहिँ एउटा ठुलो अगमवक्ताद्वारा चाहिँ हाम्रो चर्चमा चाहिँ अगमवक्ता ल्याउनु भएको थियो। ठुलो अगमवक्ताद्वारा चाहिँ मलाई एउटा के भन्नुभएको थियो भन्दा चाहिँ, तिमीले चाहिँ चाँडै प्रभुको भाषा पाउनेछ है छोरी, तिमीले चाहिँ निर्धक्कसँगले प्रार्थना गर्दै गर, उपास बस्दै गर है भने। जब चाहिँ है त्यो 4 तारिक भयो, अन्त जब 14 तारिक सेवाकाई भएको थियो नि, 14 तारिक सेवाकाई हुँदाखेरि गर्दा ठिक्कै है आमाहरूको मदर्स विङ कम्बाइन्ड फेलोसिप हुँदै थियो है हाम्रो। जब त्यत्रो 18-19वटा चर्चको बिचमा चाहिँ प्रभुले चाहिँ मलाई चाहिँ एउटा आवाज लगाइदिनु भयो क्या, तिमीले चाहिँ यो बोल, यो बोल भने। मैले त्यो बोल्न थालेपछि त म त बाङ्गो टेढो कस्तो कस्तो भएछु है, हुँदो जस्तो फिल भयो नि त, हुनु त भएको थिएन रहेछ मलाई, मुख त यत्रो भएर आएको जस्तो लाग्यो है मलाई त। त्यो त बोलेको बोलेकै भन्नु मन पऱ्यो, खालि अरू बोल्छु भन्यो त्यही मात्र आउने क्या। अन्त प्रभुले मलाई भित्रबाट चाहिँ सोचेँ, प्रभु धन्यवाद, तपाईँले दिन्छु भनेको कुरा चाहिँ मलाई किन चाँडै दिनुभएको, खालि स्ट्रगल त गर्नुपर्छ नि। तर त्यो स्ट्रगलहरू चाहिँ मैले त्यो 2020देखिको अगाडि गरिसकेको थिएँ नि त। अन्त प्रभुले मलाई चाँडै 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 सबै कुरा दियो। अन्त सेकेन्डचोटि फेरि पनि 23मा उहाँ नै आउनुभयो है। उहाँ नै आउनु हुँदाखेरि चाहिँ मलाई के भन्यो भन्दाखेरि, तिमीले चाहिँ दर्शन देख्ने छ है मण्डलीको निम्ति, तिमीले दर्शन भन्नुपर्छ है। अन्त मेरो पालो चाहिँ दर्शन चाहिँ देखेँ क्या, सिङतामको त्यो ठुलो फ्लड जाने कुराहरू देखेको थियो मैले है। जब चाहिँ मैले त्यो फ्लडहरू जाँदै गर्दाखेरिको मान्छेहरू बग्दै गर्दाखेरिको चाहिँ मैले भनिनँ क्या, कप्टी भएपछि म चाहिँ कप्टी भएँ, भन्दिनँ, मैले भनेको होइन होला भन्ने कुराहरू भइरहेको थियो क्या। अन्त त्यहाँदेखिको 4 तारिक अक्टोबर 2023मा त्यो हुँदा चाहिँ क्या मलाई खिन्न त लाग्यो, पश्चाताप भयो क्या। मेरो बहिनीहरू पनि त्यहाँ थियो, तर हुनु त केही भएन र पनि मैले ला त्यो उनीहरूलाई भन्नु पर्थ्यो रहेछ, कसै त अटेरी गर्दा गर्दै बगाएर लग्ने कुरा पनि सुनेको थिएँ। म त मनभित्रदेखिको भयो, अन्त पुरा रुनु मन पर्यो, रुएँ, चिच्याएँ, ला मैले भनिनँ, किन भनिनँ, त्यस्तोहरू भएँ, मलाई खिन्नता लाग्यो। अन्त भने पछाडि भने मलाई यस्तो दर्शन दिएको थियो, सेप्टेम्बरको महिनामै दर्शन दिएको थियो। अनि अक्टोबर महिनामा त्यस्तो भयो, सेप्टेम्बर महिनामा फेरि पनि यसपालि दर्शन दिनुभएको थियो। त्यसको निम्ति चाहिँ मैले अगाडि नै अलर्ट भएर चाहिँ प्रार्थनाको रिक्वेस्ट राखेको छु है, त्यो कुराहरू नभएको होस्। फेरि पनि त्यस्तै दर्शन देखेको छु है सिङतामलाई अनि यो नर्थ सिक्किमलाई, हरेक कुरामा चाहिँ है परमेश्वरले सुरक्षै राखोस् भनेर चाहिँ प्रार्थना गरौँ। किनभनेदेखिको देखेको अनुसार परमेश्वरले चाहिँ अगाडि नै सचेत राख्नुहुन्छ क्या, हामीलाई अलर्ट राख्नुहुन्छ। अन्त त्यही भएर चाहिँ यसपालि नै अलर्ट राख्नु भएको होला सायद, नहोस् भन्ने कुराहरू चाहिँ भइरहेको छ है। अन्त त्यहाँदेखिको दर्शन देख्ने हुनेछ नि, अन्त त्यहाँदेखिको पछाडि दर्शनहरू देख्नु चाहिँ देखेँ, फेरि पनि देखेँ। अन्त मैले झट्टै भन्दाखेरिको चाहिँ भने, हाम्रोमा चाहिँ एउटा दर्शन खोल्नु हुने पनि एउटा हुनुहुन्छ, उहाँलाई चाहिँ पहिल्यै, उहाँ चाहिँ 29 इयर्स अगाडि नै पाउनु भएको है उहाँले चाहिँ प्रभु चाहिँ। अन्त उहाँद्वारा चाहिँ खोलिँदै थियो। अन्त जब चाहिँ हुनु लागेको कुरा चाहिँ मैले भन्दाखेरिको चाहिँ झन्डै झन्डै भयो है, तर प्रभुले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो प्रार्थनालाई सुनिदिनु भएको कारण त्यो चाहिँ टलेर गएको छ है। अनि परमेश्वरलाई धन्यवाद होस्, किनभनेदेखिको आशिष पनि धेरै दिनुभएको छ। अन्त परमेश्वरको कामहरू यो यो गर्नु भनेर मलाई धेरै आशिषहरू दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। तपाईँहरूको प्रार्थनाको उत्तर, मेरो मण्डलीको प्रार्थनाको उत्तर, मेरो आमाज्यूको प्रार्थनाको उत्तर। आज हामी कति, हामी चारजना छोरीको एउटा भाइ छौँ। अन्त चारजना छोरी मध्येमा चाहिँ तिनजनाले चाहिँ प्रभु टक्कै पाइसकेको छ है। अन्त जेठी दिदीको चाहिँ भेनाले पाएको छैन, अनि छोराले पाएको छैन। उहाँहरूको लागि नि प्रार्थना गरिदिनुहोस्, किनभनेदेखि हामी एकअर्काको बोझ उठाउने हौँ। अनि हामी एकअर्काको बोझ उठायो भने मात्रै परमेश्वरको राज्यमा जान सक्छौँ। अनि जेठा भेनाको नाम चाहिँ मनबहादुर गुरुङ हो। यसपालि चाहिँ परमेश्वरले चाहिँ मनबहादुर गुरुङ भएको नाम, मनबहादुर भएको नामलाई चाहिँ धेरै चुन्नु भइरहेको छ। किनभने मनबहादुर नाम मैले अस्ति फेथ प्रेसियल मिनिस्ट्रीमा नि राखेको छु है। मनबहादुर गुरुङ, उहाँको चाहिँ धेरै बिमार छ। अन्त फेरि पनि मनबहादुर गुरुङ एउटा बाजे बुढो हुनुहुन्छ, उहाँ पनि बिमारी हुनुहुन्छ। अन्त फेरि मनबहादुर गुरुङ मेरो हस्बेन्डको भेना, उहाँ चाहिँ प्रभु पाएको छैन, उहाँ चाहिँ सुगरको पेसेन्ट हुनुहुन्छ। अनि उहाँलाई चाहिँ धेरै सुगरले लुत्ते भइसकेको छ। उहाँलाई प्रार्थना गरिदिनुहोस् प्रभु पाओस् भनेर। यो तिनैजना चाहिँ मनबहादुर गुरुङ, मनबहादुर गुरुङ, मनबहादुर गुरुङ हुनुहुन्छ है। मनबहादुर गुरुङ, मनबहादुर गुरुङ तिनैजना हुनुहुन्छ, सबै गुरुङै हुनुहुन्छ, एउटै सन्तान जस्तो क्या, एउटै कजन जस्तो। अन्त तिनजना हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। अन्त धेरै ठाउँबाट प्रार्थनाको रिक्वेस्टहरू आउँदा मनबहादुर गुरुङ हुँदाखेरि त जसङ्गै, अघि पनि मनबहादुर गुरुङ हुँदा त जसङ्गै भइरहेको थियो है। मनबहादुर गुरुङ चाहिँ यसपालि चाहिँ मनबहादुर गुरुङको बोलावट हुँदैछ क्या, प्रभुले चुन्नु हुँदैछ क्या भन्ने चाहिँ लाग्छ है। अन्त हामीले अस्ति फेथ मिनिस्ट्रीमा राख्दै गरेको एकजना त्यो प्रेमबहादुर राईको निम्ति हामीले प्रार्थना गर्दै थियौँ। त्यो प्रार्थनाको उत्तर चाहिँ हामीले पाइसकेको छ, किनभने उहाँले चाहिँ प्रभु पाइसकेको छ क्या। म परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो पाइसकेको छ। मेरो एउटा दिदी, आमाजु दिदीको जेठाजु हुनुहुन्छ। अनि मलाई अस्तिनिर चाहिँ राति 10 बजी चाहिँ फोन गरेर के भन्छ कि भनेको त राति 10 बजी म त बिमार पो भएछ, प्रार्थना गर्ने माग छिटो बाइबल निकालेको त, ओइ सुनिस् तैँले के कुरा सुनिस्, याद छ प्रभु पाए नि मेरो दाजुले नि जेठाजुले नि भन्दाखेरिको त प्रभुलाई यति साह्रो खुसी भएर धन्यवाद दियो क्या। राति नै उठेर निन्द्रामै उठेर धन्यवाद दियो। अनि मैले भने हाम्रो प्रार्थनाको उत्तर अनि फेथ प्रेसरको मिनिस्ट्रीको उत्तर यहाँनिर कति ठाउँमा पठाएको थियो, उत्तर आए मण्डलीको प्रार्थनाको भनेर बिहान पनि है प्रार्थना गऱ्यौँ हामीले। परमेश्वरलाई धन्यवाद यो समयलाई दिनुभएको निम्ति। आज 10:20 भइसकेको छ है। तपाईँहरूको नि केही छ भने तपाईँहरू भन्नु सक्नुहुन्छ।
हजुर।
छैन केही भन्ने, भोलि बिहान छिटो उठेर फेरि प्रार्थना बस्ने।